बालेनलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ।
हजुर, कसैले पनि नसोचेको र कसैले पनि नबुझेको तेस्रो दृष्टिकोणबाट म यसलाई विवेचना गर्छु।
नाम लिनलाई किन गाह्रो र, होइन?
बालेन जतिको मान्छेलाई भोलि प्रतिपक्षमा बसेर डिफेन्ड गर्नको लागि चाहिँ गगन थापा जतिको मान्छे आवश्यक थियो देशलाई। बालेन जतिको फेरि डिफेन्स गर्न सक्ने मान्छे पनि देशलाई आवश्यक देख्छु म।
चुनावमा कथम कदाचित हार्नुभयो भने चाहिँ
अब त्यो त उहाँहरूको के छ कसो छ, अब त्यतातिर नजाउँ होइन। हो, त्यो चाहिँ गीत मलाई पनि एकदम, म पनि त्यसको श्रोता हुँ।
चुप
एआईको कम्पोज पो रहेछ भनेर त्यसलाई हाम्रा दर्शक श्रोताहरूले आफै इग्नोर गर्नुहुन्छ।
इग्नोर गर्ने,
यस्तो भयो भने त कलाकारिता जगतको कुनै सम्मानै भएन नि, कलाकार बन्नको लागि गर्ने सङ्घर्षको कुनै अर्थै भएन नि। समग्र रूपमा मानवीय साङ्गीतिक अस्तित्वलाई नै चाहिँ विस्थापित गर्ने खालको परिस्थितिहरू हो नि त। मेरा गीतहरू आजको दिनमा ती गीतहरू फेरि रिक्रिएट गरेर गाउन पाए नसके।
सिग्नेचर सङ भन्ने त हुन्छ नि त। मलाई चाहिँ
सिग्नेचर भनेकै अब शिव परियार हाई पिच सिङ्गिङ गरेर नेपाली गीत गजलको क्षेत्रमा उदाएको सिङ्गर हो।
सपना चाहिँ होला नि त, अब यसो गर्ने भन्ने म्युजिकमै अथवा केमा।
सपना भनेको म अहिले एकदमै करेक्ट फर्ममा छु म्युजिकको। हिजोको दिनमा पनि जानेर नजानेर बुझेर नबुझेर प्रयास गर्दै गीतहरू गाइयो। अनि म आफूलाई सफलतम व्यक्ति अथवा उचाइमा पुगेको व्यक्ति ठान्दिनँ। आज पनि सारेगामा जब म सुरुवात गर्नु।
टक फरवर्ड भनेर यो रातोपाटी पोडकास्ट सुरु गरिएको छ।
हजुर
सुरुको गेस्टै तपाईँलाई बनाउन पाएको छु मैले, होइन? यहाँलाई स्वागत छ, आइदिनु पनि भयो, अलि ढिलो ढिलो पनि भयो है, झन्डै खिच्दाखेरि निकै समय निकै गइसकेको छ।
हजुर,
स्वागत छ, धन्यवाद पनि छ।
टक फरवर्ड कार्यक्रम रातोपाटीको, रातोपाटी अनलाइन पोर्टलको यो पोडकास्टमा तपाईँ रेस्पेक्टेड मित्र व्यक्तित्वले मलाई निमन्त्रणा गर्नुभयो। म समग्र रातोपाटी टिम र तपाईँलाई व्यक्तिगत रूपमा एकदमै हार्दिक धन्यवाद व्यक्त गर्दछु। मोस्ट प्रोभाब्ली रातोपाटीको स्टेसनमा मेरो पहिलोचोटिको टेकाइ हो।
ओहो, त्यसो भए त झनै खुसीको कुरा हो।
हजुर
यो चुनावै लागिरहेछ, चुनावबाट सुरु गरौँ होला क्या जस्तो लाग्यो।
हजुर हजुर
चुनावी सरगर्मी भन्छन् नि, यो जाडो छ, माघको महिना छ, गर्मी चाहिँ बढिरहेछ।
हजुर हजुर
तपाईँलाई लागेन जस्तो लाग्छ क्या शिव सर? रेकर्डिङतिर व्यस्त, उता प्रोग्रामतिर व्यस्त, कलाकारहरू धेरै चुनावतिर लागेको देखिन्छ होइन, तपाईँलाई नलागेकै हो?
हजुर हजुर। सामाजिक इस्युहरूमा यदा कदा मेरै ठेक्का हो, मै मात्रै मसिया हो, मैले नै सबै पुरा गर्नुपर्छ भन्ने उद्देश्यमा होइन अथवा सोचमा होइन कि एउटा सामाजिक व्यक्ति र एउटा नेपालको नागरिकको हैसियतमा मैले मेरा सामाजिक सञ्जालको पोर्टलहरूबाट असाध्यै धेरै ट्रेन्ड भएका र हामीले बोल्न सक्नेसम्मको परिस्थितिमा एउटा आम बौद्धिक सर्कलले हेर्दा यो शिव परियार कति छुच्चो भएको, चुप्लाएर बसे नि हुन्थ्यो नि भन्ने भावनाभित्र झङ्कृत गराउने गरी म विगतमा नबोलेको होइन, बोल्थेँ।
भन्छन् त्यो।
मेरो स्वभाव चाहिँ अन्याय नसहने खालको स्वभाव छ। अनि बोल्ने क्रममा कहिलेकाहीँ अलिकति अलिक पावरफुल मान्छेहरूले गरेका नकारात्मक विषयको विरोध गर्दा पनि गाली बेसरी खाइएछ। कहिलेकाहीँ अब राम्रो बोल्छु भनेर बोल्दै गर्दा लेख्दै गर्दाखेरि भाष्य निर्माण चाहिँ अलि अपभ्रंश, अलि गलत प्रकारको भाष्य निर्माण हुँदाखेरि पनि बुझाइ होइन, लेखाइ गलत।
बुझाइ चाहिँ गलत भनौँ न, भाषा लेख
मेरो बानी के रहेछ है, अब रहेछ भने सर लेख्ने ठोकिदिइहाल्ने होइन, अनि पछि सच्याउँदै आउने के सम्पादक हुन्छ नि त्यो आफैले लेखेको कुरा चाहिँ फालिदिइसक्यो
पहिला फालिदिइसक्यो, अनि त्यस पछाडि अलिअलि आलोचना हुन थालेपछि
होइन। 10 चोटि लेख्दा होइन, विषय क्या शब्द लेख्न खोजेको कुराहरू चाहिँ प्रष्ट नहुने के, त्यो अलि अधमरो अधमरो हुने, कहिले भाषामा समस्या हुने। 10 चोटि लेखेर ठोक्दाखेरि पनि के के मिस्टेक भइरहेको हुने। र विगतमा मैले असाध्यै नराम्रो सोच र भावना नराखेर लेखेका विषयहरूमा पनि यदाकदा मैले गालीहरू खाएको छु होइन। अब सामाजिक विषयमा अलिकति आफ्नो आवाज दिने मान्छेहरूले दुई चार अलिकति खाएकै हुन्छ।
अहिले पछाडि मैले तपाईँको टाइमलाइन यसो चेक गरेँ होइन, अहिले तपाईँ गीत सेयर गरिरहनु भएको हुँदो रहेछ धेरै चाहिँ, अनि त्यति
हजुर हजुर। अनि अब यो चुनाव, तपाईँको चुनावको कुरालाई, यो चुनाव लागिरहेछ होइन, चुनावमा मेरो जहिले पनि भूमिका चाहिँ एउटा नागरिकको तहबाट विवेक चेतना प्रयोग गरेर पार्टी सिद्धान्तभन्दा पनि मेरो क्षेत्रमा उठेको सबै उम्मेदवारहरूभन्दा वेल एडुकेटेड, चेतनशील, विवेकशील, विकास ल्याउन सक्ने, भौतिक पूर्वाधारको विकास, चेतनाको विकास, यो दुइटै कुरालाई चाहिँ समानान्तर रूपमा त्यो क्षेत्रमा ल्याउन सक्ने मान्छे चाहिँ यो मान्छे हो है भन्ने एउटा परख गरेर छानेर लुसुक्क गरेर भोट हाल्ने हो कि म आजको दिनसम्म।
अरू सोसल मिडियामा पनि केही नलेख्ने?
किनभने मेरो प्रत्यक्ष राजनीतिमा कहिले पनि मैले कुनै पनि पार्टीको सदस्यता पनि मैले लिइनँ। मलाई विगतमा त्यस्तो खालको दबाब नआएको होइन। म सबैसँग समान र सहृदय भावना राखेर सङ्गत गर्ने भएको कारणले गर्दा चुनावी माहौलको बेलामा कतिले यो त हाम्रै हो भनेर पनि त्यो किसिमको कुराले प्रभावित गर्न नखोजेको होइन।
यो चुनावमा आएन, यो उम्मेदवारको लागि प्रस्ताव आएन कतैबाट?
होइन, मैले काठमाडौँ बसाइको 26 वर्षमा मेरो आफ्नो एउटा जुन एउटा कि विशुद्ध एउटा कलाकारिताको छविलाई अहिलेसम्म जारी राखेको छु। चुनावी प्रमोसनमा गीत गाउने सवालमा पनि गएर पैसा लिएर गीत गाउँदा त हुन्छ नि त, तर त्यो मञ्चमा गएर उभिँदा पनि भोलि चाहिँ कुनै पार्टीको ट्याग लाग्ने, राजनीतिक ट्याग लाग्ने हुनसक्छ। म चाहिँ एउटा विशुद्ध कलाकार भएरै मेरो जीवनको अन्तिम क्षणसम्म बाँच्न चाहन्छु भन्ने एउटा सिद्धान्त बोकेरै म आजसम्म लागेको छु।
अहिले जस्तो मैले सोध्न खोज्दै चाहिँ प्रस्ताव चाहिँ आएन उम्मेदवार बनिदिनु पऱ्यो भनेर कतैबाट?
होइन, मैले कहिले पनि
किनभने अरू थुप्रै अब कलाकार साथीहरू त उम्मेदवार बन्नु भएको छ होइन, अहिले त प्रचार प्रसारमा हिँड्नु भएको छ, तपाईँलाई आएन? किनकि सुझबुझ भएको मान्छे हो नि त तपाईँ त होइन, र यो चेतनामा यो राजनीतिक कुरामा
मलाई यस्तो छ, अब मैले राजनीतिक पृष्ठभूमिसँग आफ्नो सम्बन्धलाई कहिले पनि जोड्ने प्रयास गरिनँ, लिङ्क बनाउने प्रयास गरिनँ। त्योसँग नजोडिएपछि मलाई विगतमा राजनीतिक रूपमा आउनुपर्छ हामी कहाँ भनेर जति पनि व्यक्तित्वहरूले मलाई प्रस्ताव गर्नुभयो, 10-15 वर्ष मैले त्यो उहाँहरूलाई बारम्बार म यस्तो मान्छे होइन है, मेरो क्षेत्र सङ्गीत हो र एउटा कलाकार भनेको चाहिँ कुनै पनि वाद र सिद्धान्तमा चाहिँ प्रलिप्त हुनु हुँदैन, सङ्गीतमै लाग्नुपर्छ र कलाकार भनेको सबैको साझा सम्पत्ति हो, राष्ट्रको साझा सम्पत्ति हो, साझा सम्पत्तिकै रूपमा रहनुपर्छ। जस्तोसुकै भावना र विचार राख्ने नागरिक, संस्था, दल, पार्टी, नेता, नेतृत्व सबैको चाहिँ सबैले सट्ट हेर्दाखेरि चाहिँ कलाकार एउटा विशुद्ध हुनुपर्छ भन्ने सिद्धान्त मैले अवलम्बन गरेको कारणले र राजनीति, प्रत्यक्ष राजनीतिसँग मेरो चाहिँ कुनै पनि लिङ्क नभएको कारणले गर्दा नि मलाई कुनै पनि
त्यही पनि यो भन्नलाई भन्छन् नि त मान्छेहरू, यो विचार चाहिँ हुन्छ है मान्छेको, मान्छे खुलेर नलाग्न सक्छ कुनै पनि पोलिटिकल पार्टीमा, तर विचार चाहिँ हुन्छ, यो विचार है भन्ने त होला नि त कि तपाईँको।
हजुर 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 होइन, विचार त हेरियो त, विचार त कसको नराम्रो छ त? विचार त हाम्रो देशमा सबै राजनीतिक दलको सिद्धान्त, घोषणापत्रहरू, उहाँहरूको त्यो के भन्छ, त्यो लिस्टलाई के भन्छ, त्यो ब्रोजर हेऱ्यो भने त सबैले त राम्रै कुरा गर्नुभएको छ नि। उहाँहरूले विगतमा गर्नुभएको पर्फर्मेन्स अब प्रत्यक्ष रूपमा भनौँ न, अब 2062-63 को जनआन्दोलन पछाडिदेखि नै धेरै नेताज्यूहरूले चाहिँ अब हामी सचिन्छौँ, हामीले चेत्यौँ भनेर भाषण गरेको हामीले सुन्यौँ नि त काठमाडौँको मञ्चमा, होइन,
62-63मा पनि भने होइन।
देख्यौँ। भन्न खोजेको कुरा के हो भने अब आफ्नो देशको राजनीतिक नेतृत्वमा पुगेका नेताहरूप्रति एकदम नकारात्मक टिप्पणी र धारणा पनि व्यक्त नगरौँ, किनभने बाउहरू तिनीहरू नै बाउ हुन्। अब खराब भए पनि, झुर भए पनि, जे भए पनि अब अर्काको बाउलाई बाउ भन्न जाने कुरा पनि आएन। तर ती खराब मान्छेहरूबाट पनि तीमध्येको खराबहरूमा पनि तीमध्येको राम्रो को छ त्यसलाई त चुन्नै पर्छ नागरिकको तौरबाट। हामीले हामीसँग अरू विकल्पै छैन। यसलाई पनि धारे हात लाउने, यसलाई पनि धारे हात लाउने, यसलाई पनि नराम्रो भन्ने, राम्रो चाहिँ के त? प्रश्न त उठ्छ नि त।
अहिले त अनि वैकल्पिक शक्तिहरू राम्रो, नयाँहरू राम्रो भन्दैछन् नि त अहिले त, माहौल त त्यो बनाउँदैछन् नि त।
पपुल्यारिटीको कुराहरूमा, सामाजिक सञ्जालमा पपुल्यारिटीको कुराहरूमा अहिले अब डिजिटल प्रमोसनका कुराहरू आए, सबैजनाको हुइम छ, ट्रेन्ड छ, सबैको राम्रो छ। तर म चाहिँ उहाँहरूप्रति काहीँ बोल्नुपर्छ, धारणा बनाउनुपर्छ भने चाहिँ उहाँहरूको देशको विकासको सम्बन्धमा उहाँहरूले 5 वर्ष गर्ने कामको आधारमा चाहिँ उहाँहरूप्रति म खुलेर बोल्छु। म र एउटा म के आफैसँग म एउटा के आत्मा एउटा विवेचना पनि गर्दछु भने यतिको समयसम्म त मैले मेरो देशमा फलानु नेता है भनेर गर्व गरेर मैले एउटा फोटो चाहिँ 2 लाइन लेखेर हाल्न सक्ने परिस्थिति भएन। अबको बाँकी जीवनमा चाहिँ कम्तीमा कसैको फोटो राखेर एकदमै गर्वका साथ लेख्न पाइयोस्। यद्यपि नेपालको राजनीतिक अभिभावकत्व ग्रहण गर्ने नेतृत्व तहमा पुगेका कुनै पनि पार्टीका व्यक्तिहरू प्रधानमन्त्री हुँदाखेरि, राष्ट्रपति हुँदाखेरि उहाँहरूलाई चाहिँ राष्ट्रपति प्रधानमन्त्रीको शुभकामना चाहिँ एउटा नागरिकको तहबाट मैले दिन्छु।
तपाईँले शङ्काको सुविधा चाहिँ दिनुहुन्छ नयाँ भनिएकाहरूलाई, त्यही होइन त?
हजुर, शङ्का म त्यस्तो नभनौँ है, म कतै होइन केही होइन भन्दिनँ, भोट त मैले एकजनालाई हाल्छु, तर मैले भने नि म चेतनशील भएर विवेक प्रयोग गरेर भोट हाल्छु, त्यही हो।
अहिले नै आलोचना नगरौँ, काम हेरौँ भन्ने। अहिले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँकै भाषामा भन्दाखेरि, अब हाम्रो भाषामा भन्दा चर्चा छ, तपाईँले हुइम भन्ने शब्द प्रयोग गर्नुभयो होइन, त्यो एउटा पार्टीको हुइम छ, त्यसले चाहिँ काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहलाई, बालेनलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ।
हजुर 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 हजुर।
यसलाई लिएर तपाईँको
यसमा मेरो कसैले पनि नसोचेको र कसैले पनि नबुझेको फरक कोण, तेस्रो दृष्टिकोणबाट म यसलाई विवेचना गर्छु। जब यो परिस्थिति जन्मियो, यो परिस्थिति जन्मिनुभन्दा अगाडिको नेपालको राजनीतिक सत्तासीन अवस्थालाई हेर्ने हो भने प्रतिपक्षमा बसेर डिफेन्स गर्नुपर्ने पार्टी चाहिँ सत्तामा गयो नि त, होइन? एउटा सदैव हाम्रो जीवनमा प्रतिपक्षको भूमिकामा देखिएको शक्ति चाहिँ नैतिक रूपमा चाहिँ प्रतिपक्षमा बसेर उसलाई चाहिँ खबरदार गर्नुपर्ने भूमिका रहनुपर्ने पार्टी चाहिँ सत्तासीन अवस्थामा रह्यो। त्यो अवस्थामा अत्यन्त कमजोर प्रतिपक्ष भएको अवस्थामा सत्ता चाहिँ अलिकति थोरै तानाशाही भएर गएको परिस्थितिहरू हामीले भोग्यौँ, होइन? र त्यसको ठुलो विरोध भयो। अब धेरै नेपाली युवा नागरिकहरूले ज्यान गुमाएको परिस्थितिहरू भयो र आज यो नयाँ सिनारीहरू क्रिएट भएको छ। अब चाहिँ वैकल्पिक नयाँ शक्ति भनेकै अब चाहिँ अबको चरण चाहिँ युवाहरूको हो, युवाहरू आउनुपर्छ भन्ने सिद्धान्तबाट यो चिजहरू अगाडि बढिरहेको छ, चुनावी माहौल अगाडि बढिरहेको छ। अब एउटा पार्टी पनि अब पूर्ण रूपमा टुक्रिएर नयाँ दस्ता अगाडि आइसकेको अवस्था छ, पुनर्गठन गरेर, होइन? मलाई कस्तो लाग्छ भने नेपालका नयाँ पार्टीहरूमा आउनुहुने युवाहरू सबै आफ्नो क्षेत्रमा एकदमै राम्रो युवाहरू पनि आउनु भएको छ, अनि ट्रेन्ड, हुइम, पपुल्यारिटीमा पनि आउनु भएको छ।
भाइरल भनौँ न, होइन?
अनि मलाई लाग्छ कतिजना अब सेफ जोनको लागि पनि आइरहनु भएको छ, होइन? मलाई कस्तो लाग्छ भने तपाईँले उल्लेख गर्नुभएको राजनीतिक पार्टी र व्यक्ति भोलिको दिनमा नेपालको एउटा भावी नेतृत्व, सत्तासीन नेतृत्व तहमा पुगेर नेपाललाई एउटा दिशामा लाने सन्दर्भमा चाहिँ अर्को शक्ति पनि त्यत्तिकै तरिकाले युवाको डिफेन्स गर्ने खालको व्यक्ति पनि आउन जरुरी छ र आएको देख्छु म, होइन? अब नाम तोकेर भन्नुभयो तपाईँले बालेनको कुरा, मैले फेरि नामै नभन्दा कस्तो भन्दैन भन्ने नि हुनसक्ला।
नाम लिनलाई किन गाह्रो र, होइन?
बालेन जतिको युवाहरूको क्रेज भएको व्यक्ति नेपाली राजनीतिको एउटा राजनीतिक मञ्चमा उदाइरहँदाखेरि बालेन जतिको मान्छेलाई भोलि प्रतिपक्षमा बसेर डिफेन्ड गर्नको लागि चाहिँ गगन थापा जतिको मान्छे आवश्यक थियो देशलाई, र गगन थापा जतिको मान्छे चाहिँ भोलि फेरि देशको नेतृत्व तहमा बसेर देशको सत्तासीन अवस्थामा चाहिँ देशको अभिभावक बनेर अगाडि बढ्ने क्रममा बालेन जतिको फेरि डिफेन्स गर्न सक्ने मान्छे पनि देशलाई आवश्यक देख्छु म। र यी दुवैको उदयलाई म देशका लागि नयाँ युगमा आवश्यक छ भन्ने कुरा चाहिँ यो विगतको जुन कमजोर प्रतिपक्षको अवस्थालाई हेरेर चाहिँ यो दुवैजनाको आवश्यकता छ। किनभने मान्छे कतिखेर तानाशाह हुन्छ भन्ने नै थाहा छैन क्या, त्यो शक्तिको पनि त नसा हुन्छ नि त, पावरको नसा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ एकजना व्यक्ति यो मात्रै आउनुपर्छ, यसले मात्रै देश चलाउनुपर्छ भन्ने कुरामा विश्वको राजनीतिक इतिहास र अभ्यासलाई हेरेर म एकोहोरो त्यो हुन्छ नि त्यो लगाम बाँडेको कार्यक्रता स्वरूपमा म बोल्दिनँ।
आलोचनात्मक चेतसहित हेर्ने भन्ने कुरा।
म चाहिँ अब देशमा अत्यन्त राम्रा युवाहरू, भिजन भएका युवाहरू आउनु एकदमै आवश्यक छ र सँगसँगै राजनीतिक अभ्यास भएका व्यक्तिहरू पनि चाहे नेतृत्व तहमा होस् चाहे प्रतिपक्षमा बसेर ती कुराहरूलाई चाहिँ खबरदारी गर्नको लागि देशलाई चाहिँ एकदमै चाहिन्छ।
तपाईँले जस्तो गगन थापा कङ्ग्रेस सभापतिको पनि नाम लिनुभयो होइन, बालेन शाहको पनि हामीले कुरा गरिहाल्यौँ।
हजुर हजुर हजुर, यी दुवैजना व्यक्तिहरू चाहिँ नेपालले पाएको नयाँ नेतृत्व तहको एकदमै उम्दा व्यक्तित्वहरूको रूपमा लिन्छु।
उहाँहरू रिक्स जोनमा चुनाव लड्दै हुनुहुन्छ होइन, बालेन शाह झापा 5मा, गगन थापा सर्लाही 4मा।
हजुर हजुर,
चुनावमा कथम कदाचित हार्नुभयो भने चाहिँ
अब त्यो त उहाँहरूको के छ कसो छ अब त्यो त्यतातिर नजाउँ होइन। मैले चाहिँ एउटा विशुद्ध नागरिकको तहले, अहिले मैले कलाकार भन्दा पनि
जो आए पनि एकजना बलियो प्रतिपक्षमा बस्ने खालको नेता हुने भयो, एकजना सत्ता चलाउने नेता हुने भयो होइन।
ए हो हो हो, जस्तो हिजो एउटा सिम्पल वेमा भनौँ न, रासोपाको उदय नभएको परिस्थितिहरूमा तपाईँको अहिलेसम्म हामीले जति पनि राजनीतिक संस्कारहरू हेऱ्यौँ, कमजोरीविहीन त कुनै पनि नेताहरू हुनुहुन्न होइन। अब फेरि यहाँ कसैको नेताको नाम नलिँदाखेरि पनि गालीको पर्रा पनि होला, मलाई त्यो कुरासँग कुनै सरोकार छैन। तर एउटा राजनीतिक संस्कार बोक्ने, मञ्चमा बोल्दाखेरि कसैप्रति अत्यन्त गालीगलोचको भाषा प्रयोग गरेर, कसैप्रति असहिष्णु भएर बोलेर भन्दा पनि राजनीतिक शैलीमै चाहिँ आफ्ना विचारहरू दिन सक्ने मान्छेले एउटा राजनीतिक संस्कार पनि राख्छ भन्ने लाग्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँले ठ्याक्कै भन्दाखेरि अहिले अब एकदमै एकदमै के भन्छ लाइमलाइटमा देखिएका नेताहरूमा अब पूर्वमा 1 नम्बर प्रदेशमा धरानबाट उदाउनुभएका मेयर हर्क साम्पाङ, उहाँको पनि आफ्नै खालको एउटा मौलिक वर्चस्व, एउटा पपुल्यारिटी त्यत्तिकै छ, उहाँ पनि एकदमै लाइमलाइटमा हुनुहुन्छ।
अर्को साम्पाङ
पछिल्लो चरणमा अब ब्युरोक्राट्सबाट राजनीतिमा होमिनु भएको कुलमान घिसिङज्यूको पनि एकदमै राम्रो चर्चा थियो। अब सञ्चार जगतबाट उदाउनुभएका रवि लामिछाने सरको पनि अब त्यत्तिकै ट्रेन्ड देखिन्छ। पछि अहिले बालेन आउनुभयो। अब पुरातन सोच बोकेर पुरानै पृष्ठभूमिले पार्टीलाई अगाडि बढाउने खालको सोचमा बसेको एउटा पार्टीको पुरातन सोचलाई ब्रेक गरेर गगन थापा नेतृत्वमा आएर आउनुभयो। एमालेमा पनि अब त्यो खालको एउटा वैयक्तिक, एउटा सैद्धान्तिक एउटा विचारको त्यो नभएको होइन, तर त्यो पार्टी पुरानै खालको नेतृत्व अगाडि आइरह पुरानो नेतृत्व।
महाधिवेशन त भयो तर पुरानै नेतृत्व दोहोरिनु भयो त्यहाँ पनि होइन।
अब त्यो पार्टीको कुराहरू भए हामीलाई थाहा हुँदैन होइन। तर मेरो भनाइ के हो भने समग्रमा देश बनाउँछु भन्ने आँट गरेका सबै युवाहरू राजनीतिमा उदाउनुपर्छ, आउनुपर्छ, यो देशको लागि एकदमै राम्रो हो।
तपाईँको अलिकति व्यक्तिगत विचार चाहिँ लिँदाखेरि अहिलेको परिस्थितिमा वैकल्पिक शक्ति नै आउनुपर्छ कि नेतृत्वमा?
हजुर हजुर
पुरानो शक्तिहरू सुधारिएर त कति आउँछन् त्यो भन्न सकिँदैन होइन, कसैले लक्षण पनि देखाइरहेछन्।
हजुर हजुर।
यो खास चाहिँ अब जस्तो यो दुईतिरको कुरा भयो नि त, एउटै कुरा भन्दा चाहिँ अहिलेलाई चाहिँ वैकल्पिकले गर।
वैकल्पिक नभनौँ, अब युवाहरू, नयाँ युवाहरूको काँधमा देश, युवा पिँढीको काँधमा देश जानुपर्छ भन्ने कुरामा त मेरो कुनै पनि दोस्रो मत छैन। हामीले हेऱ्यौँ त, अब तपाईँले 62 सालदेखिकै हिसाब गर्नु न, 82 20 वर्ष भएन त कायापलट गर्ने सोच र एउटा दृष्टान्त विचारधारा स्पष्ट भिजन भएको नेतृत्वले त देशलाई केही न कायापलट गरिहाल्थ्यो नि।
तपाईँ बाहिर जानुभयो, धेरैवटा देश घुम्नुभयो होइन, प्रोग्रामको सिलसिलामा त्यहाँको चरम विकास देख्नु भएको छ विकसित देशमा जाँदाखेरि चाहिँ हाम्रो देश खास पछि परेको चाहिँ के कारण रहेछ?
हजुर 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 हजुर। अब हाम्रो देश मलाई स्वर्गको एउटा टुक्रा जस्तो लाग्छ होइन। स्वर्गको एकदमै स्वर्ग भनेर हामी व्याख्या गर्छौँ नि, टुक्रा जस्तो लाग्छ। यहाँ कुनै किसिमको आजको दिनसम्म विकास नहुँदाखेरि पनि जनताहरू अत्यन्त सहज इमान्दार भएरै देशमा बाँचिरहनु भएको छ, आफ्नो मेलो गरिरहनु भएको छ, बरु विभिन्न पीडा सहिरहनु भएको छ। तर देशको नेतृत्व तहलाई चाहिँ कहिले पनि डिफेन्स गरेर कहिले पनि यो देशमा नराम्रो परिस्थितिहरू सिर्जना भएको थिएन। तर पछिल्लो तहमा तपाईँको माओवादीको उदय पछाडि देशमा रहेका धेरै पुरातन विचारहरू चाहिँ तपाईँको को चाहिँ के भन्छ त्यसलाई डिस्ट्रोयड भएको छ क्या। धेरै अधिकारविहीन हरू चाहिँ अधिकारमुखी भएको अवस्थाहरू पनि छ। अनि त्यो कुरामा चाहिँ माओवादीलाई श्रेय दिनैपर्छ। भलै अब माओवादी टुक्रा टुक्रामा टुक्रियो त त्यो यो कम्युनिस्ट त कहिले पनि यहाँ सग्लो रहनै सक्दैन हेर्नुहोस्, अन्तर्राष्ट्रिय राजनीतिको प्रभावको कारणले पनि होइन। त्यो कारणले गर्दाखेरि नेपाल विदेशको विकास चाहिँ विदेशमा हामी दुई प्रकारको विकास हुन्छ क्या खेम सर। एउटा चाहिँ भौतिक पूर्वाधारको विकास होइन, एउटा चाहिँ चेतनाको विकास। चेतनाको विकासले चाहिँ मान्छेलाई सिस्टममा जानको लागि अभिप्रेरित गर्छ के। प्रत्येक नागरिक कस्तो छ भने एउटा लाइनमा बस्दाखेरि लाइन मिचेर आफ्नो काम अगाडि गराउने खालको स्वभावको, रातो बत्ती बलिरहँदाखेरि चाहिँ जेब्रा क्रसिङ गर्ने, नउभिने, रातो बत्तीमै गाडी कुदाउने होइन। अनि केही कुरा गर्दाखेरि सिस्टममा बस्न नचाहने, आफ्नो मान्छे सोर्स लगाएर पलातपुलित पारेर काम गर्न खोज्ने, त्यो एउटा करप्टेड माइन्ड चाहिँ हरेक नागरिकमा छ, हामी नागरिकभित्रै छ क्या। अनि यो कुराको चेतना चाहिँ अथवा यो कुराको मनन चाहिँ हामी के कुराले गर्न सक्छौँ भने चाहिँ शिक्षा, नैतिक शिक्षा, नैतिक संस्कारले हामीले यो चिजलाई चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ, सम्बोधन गर्न सक्छौँ।
फेरि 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 यहीँको मान्छे अब तपाईँ हामी नै फेरि बाहिर जाँदाखेरि चाहिँ फेरि त्यहाँको सिस्टममा भिज्छौँ होइन,
भिज्छौँ होइन नि, त्यहाँ त सिस्टममा नभिजे त फेरि अनि भाटे कारबाही भइहाल्छ तपाईँको।
तर त्यही मान्छे यहाँ आउँदा चाहिँ फेरि आफ्नै
त्यही त, अब भौतिक पूर्वाधारको विकास हुँदाखेरि बाटोघाटो राम्रो बन्ने भयो, पुल पुलेसा राम्रो बन्ने भयो, प्रविधिको विकास हुने भयो, बिल्डिङ बन्ने भयो, मल आउने भयो। अब तपाईँको मान्छेको हेड टु टो दैनिक उपभोग्य सामग्रीको कुराहरूमा चाहिँ तपाईँलाई अप्ठ्यारो भएन, तपाईँलाई यात्रा गर्न अप्ठ्यारो भएन, पानी, बत्ती, सडक, यी भनेका मान्छेका नैसर्गिक अधिकारका कुराहरू नि त, आवश्यकताका कुराहरू हुन् नि त, न्यूनतम आवश्यकता गाँस बाँस कपास भनेको। तर मान्छे चेतनाको विकास भएर विकसित हुनु भनेको वैज्ञानिकहरू सिर्जना हुनु होइन, प्राविधिकहरू सिर्जना हुनु, इन्जिनियरहरू सिर्जना हुनु, हरेक क्षेत्रमा चाहिँ त्यो कुराहरू सिर्जना हुनु र चन्द्रमामा पुग्ने लक्ष्य बनाउन सक्ने मान्छेहरूको चाहिँ उदय हुनु हो के चेतनाको विकासले चाहिँ होइन। त्यो कुरा चाहिँ नेपालमा भएको छैन। बिल्डिङहरू बनाएको छ, हिजो सानो भुस्रो झुप्रो भएको ठाउँमा ठुलो घर बनाएको छ, बाटो बनाएको छ, भौतिक पूर्वाधारको विकास भयो। तर
तर चेतनाको विकास चाहिँ अझै गर्नुपर्ने। म
चेतनाको विकासले चाहिँ मान्छेलाई सिस्टममा रहनुपर्छ भनेर आत्मअनुभूत गराउँछ क्या त्यो कुरा चाहिँ, त्यो आवश्यक छ नेपालमा।
तपाईँले अब यो धेरै पोस्टको कति कुरा गर्ने होइन, अहिले आजकल पोस्टै तपाईँ कम लेख्नुहुन्छ।
हजुर होइन, मैले अब लेख्नको लागि अब लेख्नै सकेसम्म लेख्ने व्यथिति नआओस् र लेख्नै पर्ने विषयमा पनि म अब यो विचारक भन्दा पनि सङ्गीतप्रति नै समर्पित भएर केही बोल्नु पर्दा नि सङ्गीतबाटै बोल्नुपर्छ भन्ने सिद्धान्तमा हुने मान्छे।
यो जनवरी 9 मा तपाईँले एउटा पोस्ट गर्नुभएको रहेछ क्या, त्यो को प्रति प्रभाव हो कि के अरे प्रहार हो नेपाली राजनीति भन्नुभएको छ, फरक केही देखिएन, शैली र तरिका हेर्दा पुरानालाई पनि 7 चोटि बेच्न सक्ने लक्षण देखिँदैछ भनेपछि नयाँमा पनि विश्वास गर्न सकिने देखिएन भन्ने हो।
भन्नु त के छ? हजुर हजुर, होइन, त्यो एउटा सिम्बोलिक मेरो ऊ थियो। किनभने एउटा कुरा के छ भने जसमा जे कुराको ज्ञान, अध्ययन र अभ्यास छ उसले त्यही कुरा गर्नुपर्छ र उसले त्यो कुरालाई ज्यादा न्याय गर्न सक्छ भन्ने मेरो एउटा सानो यो दिमागको बुझाइ हो होइन। अब म कलाकार छु, मैले 26 वर्ष क्लासिकल अब आफ्नो गुरुसँग रहेर साधना गरेँ, गीत गाउँदैछु, गीत गाउँदा थोर बहुत नाम कमाएको छु होइन। अनि यो परिस्थितिमा अब मैले मेरो यो पपुलारिटीलाई टेकेर म चाहिँ अर्को कुरामा छलाङ मार्न गएँ भने सम्बन्धित विषयमा मेरो अध्ययन कति छ त, प्र्याक्टिस कति छ त, अभ्यास कति छ, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको दखल कतिको छ, मैले बोल्दा राजनीतिक बोलीहरू, समीक्षाहरू अथवा एउटा दृष्टान्त म कति दिन सक्छु त भन्ने कुराले ठुलो अर्थ राख्छ होइन।
अनि त्यो सन्दर्भमा चाहिँ अब त्यतिखेर जब त्यो लिस्टहरू आउट भयो त्यो देखेर अलि उदेक लाग्यो मलाई।
समानुपातिक सूचीको लिस्ट होइन, तपाईँको त्यही देखिन्छ हेर्दाखेरि।
त्यसमा अब त्यसमा चाहिँ कस्तो भने पुरानो जस्तै नै खालको आयो क्या त्यो, त्यसमा अलिकति ज्यादा नै हतार गरेर पछि सबैजनाले चाहिँ आत्मअनुभूत गरेर फिर्ता पनि लिनुभयो नि त त्यो विषयहरू, होइन? चित्त दुख्छ नि त, राजनीतिक अभ्यास गरेका मान्छेहरू आउनुपर्छ भन्ने समाजमा
यति लेखेपछि चाहिँ फेरि केही लेख्नु भएको रहेछ तपाईँले, किन त्यसपछि ठप्पै पार्नु?
होइन। अब
मैले त्यसपछि तपाईँको टाइमलाइन चेक गरेँ, त्यहाँ त गीत मात्रै सेयर गर्नुभएको छ, के छ लेखिरहने मान्छे, यति लेखेपछि लेख्नु भएन छ क्या।
होइन, यस्तो लाग्यो मलाई, कस्तो लाग्यो भने अब यो राजनीतिमा कति मान्छेको जिन्दगी त विरोधै गरेर बित्यो होला। अब खासै देशमा पुरानो अवस्थाभन्दा त अहिले निकै नै प्रगति भएको छ, नभएको होइन, तर जति रूपमा प्रारूपमा तुलनात्मक प्रगति हुनुपर्ने थियो त्यो त नभएकै परिस्थिति हो। त्यही भएर त विरोध भइरहन्छ नि बारम्बार, आतताई भइरहन्छौँ हामी एउटा नागरिकको तहबाट। त्यो कारणले गर्दाखेरि पछिल्लो चरणमा चाहिँ मलाई के अनुभूत भयो भने सामाजिक सञ्जालमा कसैले राम्रो बोले भनेर गमक्क परेर बस्ने अवस्था छैन। हर एक मान्छे विद्वत छ, विद्वान छ, ऊ कसैको सुन्दैन, ऊ बोल्छ मात्रै। त्यो खालको प्रवृत्ति चाहिँ सामाजिक सञ्जालमा बन्यो। लक प्रोफाइल बनाउने, पहिला त कल सेन्टरहरू चल्थे, अहिले साइबर बुलिङ गर्ने सेन्टरहरू छ। अब एकजनाको कमेन्ट आयो भने त्यसलाई अब दुनियाँ दसरी भन्ने, अनि अनावश्यक रूपमा खाइ नपाई।
तर कमेन्टमा चाहिँ फेरि कमेन्टमा रिप्लाई रियाक्सन दिन चाहिँ फेरि तपाईँ नै अगाडि नै हुनुहुन्थ्यो कुनै बेला चाहिँ, होइन?
होइन, त्यो स्वभाव पनि हो, त्यतिखेर त्यो आवश्यकता पनि थियो होइन। तर अब अहिले चाहिँ म किन पनि यो राजनीति चुनावी माहौलका विषयमा बोल्न मैले बन्द गरेँ भने देश एउटा नयाँ इरामा जाने प्र्याक्टिसमा छ। यति बेला धेरै विरोधका कुराहरू गर्नु हुँदैन। मैले स्पष्ट रूपमा भनिसकेँ, देश अब नयाँ युवा पिँढीको काँधमा जानुपर्छ। नयाँ युवा पिँढीले नै देशको अब बागडोर अगाडि बढाउनुपर्छ। त्यसमा म यो मात्रै व्यक्ति हो, यो मात्रै हो भन्ने सन्दर्भमा पनि छैन। यद्यपि म एकजना मान्छेलाई त मेरो क्षेत्रमा भोट हालिहाल्छु होइन। र देशमा अहिले
तपाईँले भोट हाल्ने क्षेत्र चाहिँ यतै काठमाडौँ 2,
यहाँ पेप्सी कोला काँडाघारी गान्धी स्कुलमा भोट हाल्छु मैले।
काठमाडौँ क्षेत्र नम्बर 2।
म काठमाडौँ चाहिँ अब बसाइसराई गरेको लगभग 12 वर्ष भयो र भोट हाल्ने क्रम मेरो यहाँ नै रहन्छ। र म त्यो क्षेत्रमा उठेको एउटा जेहनदार, हेर्दा थाहा हुन्छ नि त यो नेतृत्व राम्रो छ भन्ने हिसाबले म मेरो विवेक प्रयोग गरेर भोट हाल्ने क्रममा छु। र धेरै घोचपेच हो नि त, यसको पनि विरोध गर्ने, त्यसको पनि विरोध गर्ने, यसलाई पनि नराम्रो भन्ने, त्यसलाई पनि नराम्रो भन्ने। म त सामाजिक विषयमा यदा कदा आवाज नपुग्दा आवाज पुर्याउनुपर्छ, यो विषय चाहिँ हामीले एड्रेस गर्नुपर्छ हामीले पनि भनेर बोल्ने मान्छे हो। तर म त एकदम धेरै राजनीतिक विचार बोल्ने मान्छे त होइन नि त है।
सामाजिक राजनीतिक विषय बोल्नुहुन्छ।
हजुर
अब अरू अरू टपिकमा नि हामी कुरा गर्नै पर्छ होइन, फेरि सङ्गीतलाई पनि छुनै पर्छ, फेरि गायकलाई बोलाएपछि।
हजुर हजुर हजुर,
गीत गाउने मनस्थितिमा मोडमा हुनुहुन्छ?
अनि भन्नु न, गाइदिइहाल्छु नि के अब म गायकले गीत गाउँदा के फरक पर्यो त।
सुनौँ न एउटा गीत सुनौँ न त ल अब मजाले।
एउटा गीत चाहिँ रिलिज गरियो अस्ति हाम्रो राजेश अर्याल भाइको शब्द र भूपू पाण्डेको सङ्गीतमा, अलिकति थोरै आधुनिक पप जनरको गीत हो। भिडियो बनाउने क्रमको सल्लाह भइराखेको छ। यो चाहिँ डिजिटल्ली हामीले रिलिज गऱ्यौँ। स्पोटिफाई प्लेटफर्महरूमा, आइट्युन्सहरू, एमाजोनहरूमा हामीले डिजिटल्ली सुन्न पाइन्छ र युट्युब म्युजिकमा पनि यो गीत सुन्न पाइन्छ। आधा प्रेम गर्नु थियो, किन एक्लै पार्यौ मलाई, एक्लै खोला तर्नु थियो, किन हात दियो मलाई, छुट्टिएर गयौ तिमी भएमा पागल, मुटु फुट्यो हृदय टुट्यो बनायो घायल, आधा प्रेम गर्नु थियो किन एक्लै पार्यौ मलाई।
बवालै गीत रहेछ त यो त नि।
बबालै भन्दा पनि आधुनिक पप टाइपको।
होइन र मिठो लाग्यो।
अब मेरो त प्रायः फेरि सेन्टिमेन्टलै गीतहरू हुन्छ है।
तपाईँको यो पछाडि यो चुपचाप भन्ने गीत चाहिँ पछाडि चाहिँ मलाई निकै राम्रो लागेको थियो त्यो गीत,
हजुर हो, त्यो चाहिँ गीत मलाई पनि एकदम, म पनि त्यसको श्रोता हुँ।
चुपचाप सही दिएँ होइन।
चुपचाप हजुर।
अनि
सबै कुरा मायाको चुपचाप सही दिए, सबै कुरा मायाको चुपचाप सही दिए, म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए, म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए, सबै कुरा मायाको चुपचाप सहिदिए।
चुपचाप
र यो गीतको लागि चाहिँ हाम्रो ट्यालेन्टेड कम्पोजर, म्युजिसियन, गिटारिस्ट भाइ सञ्जीव बराइलीलाई एकदम अन्तर्हृदयदेखि मलाई यति मिठो गीत गाउने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।
सञ्जीव बराइली,
अलवेज thank you Sanjeev भाइ।
यो धेरैचोटि मरेँ, कहाँ थियौ तिमी रङ्गमञ्च होइन, अनि अलिकति नजर तिम्रो, तपाईँलाई हामीले ठ्याक्क त्यो सम्झिनु पर्दा चाहिँ ती गीतहरूबाट सम्झिन्छौँ क्या होइन।
हजुर। सङ्गी
सङ्गी भयो,
शिव परियारको सिग्नेचर जनरको गीतहरू हो।
अब सुरुमा त्यो फेवातालमा साइली भयो होइन, ठ्याक्क यी गीतहरूबाट तपाईँलाई ठ्याक्कै हामी चाहिँ सम्झिँदाखेरि त्यसरी सम्झिन्छौँ।
हजुर हजुर
अब पछाडि यो चुपचाप जस्ता गीतहरू, अघि हाम्रो भूपू पाण्डेजीको कम्पोजमा गाएको गीत पनि मिठो छ होइन, निकै राम्रो छ।
हजुर हजुर।
यो अलि राम्रो गीतहरू चाहिँ यो समय चेन्ज भएर हो कि अलि ओझेल ओझेल परे जस्तो लाग्ने क्या अहिले खास चाहिँ।
फिल्म हेर्नुहुन्न? फिल्म हेर्नुहुन्छ नि, फिल्ममा हिरोले फिल्म सकिनु अन्तिम 5 मिनट बाँकी हुँदासम्म कुटाइ खान्छ क्या, र अन्तिम 1 मिनट चाहिँ कता कताबाट के कन्लाल्सोले हानेर कि कताबाट त के गरेर कसो गरेर पिलित्त जित्छ के। अब यो राम्रो गीतको स्थिति पनि यही हो, हेर्नुहोस् है।
खै अहिले हेर्दाखेरि चाहिँ खै हुन्छ।
राम्रो चाहिँ राम्रो भन्ने चाहिँ हुन्छ, तर त्यो समय समय सबै कटिसकेपछि, सबै गइसकेपछि, सबै उठीबास लगाइसकेपछि बल्ल हुन्छ कि यो।
अब यो चुपचाप गीतले पनि चर्चा खतरै पाउनुपर्ने हो जस्तो लाग्छ क्या मलाई त्यो हेर्दाखेरि चाहिँ।
अब मलाई लाग्छ यसले यो गीतले एकदमै एउटा मास पपुलारिटी नपाए पनि नेपाली आधुनिक सङ्गीतको चिन्ता गर्नुहुने अनि नेपाली आधुनिक सङ्गीतको विकासले खुसी हुनुहुने र नेपाली आधुनिक सङ्गीत जनर पनि अगाडि आउनुपर्छ भन्ने भावना बोक्नुहुने जति पनि नेपाली आधुनिक सुगम सङ्गीतका श्रोता दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूले अत्यन्त यसलाई एप्रिसिएट गर्नुभएको छ।
अब एउटा ठिकठाक मात्रै पायो नि त्यसले होइन,
अलिकति मन्द गतिको, अलिकति हृदयङ्गम गर्ने, अलिकति थोरै प्रेममा पनि एक प्रकारको घात सहेर स्याक्रिफाइस गर्दा पनि कस्तो हुन्छ भने नि, तातो उमेरमा चाहिँ अब प्रेममा बिछोड हुँदा पनि तैँले मलाई यसो गरिस्, तैँले मलाई खराब गरिस्, तैँले मलाई यस्तो गरिस्, तँ पनि एकदिन एक्लै हुन्छेस् जसो होइन, आँसुको अर्थ के थाहा रुवाई जानलाई होइन, मायामा पीडा के थाहा धोका दिनेलाई चोखो माया गरी हेर होइन, धोका पाउँदा कस्तो हुन्छ, छाडी गयो मलाई जीवन दुखेको छ होइन।
आक्रोश पनि पाउँछ।
अब यस्तो टाइपको प्रेजेन्टेसन हुन्छ। अब यो चुपचाप भनेको चाहिँ खैर म जस्तो सुकै तिमीबाट घात पाएको मान्छे भए पनि ठिक छ, it's all right, तिम्रो राम्रो होस्, म सहेरै बस्छु भन्ने सन्दर्भमा त्यो आत्मा एउटा रियलाइज हो क्या। त्यो भावना आउनको लागि त मान्छे धेरै मेच्योर्ड हुनुपर्छ नि त। र एउटा समय यस्तो आउनेछ, हामीले राम्रा शब्दहरू, राम्रा सङ्गीतहरू नेपाली सङ्गीतको अर्काइभमा दिइरहन सक्यौँ भने त्यसको मूल्याङ्कन अवश्य हुन्छ। म चाहिँ एकदमै विश्वस्त छु।
फेरि यो अहिले यस्तो छ नि त, यो समय आउँछ त भनिन्छ, समयले चाहिँ के भने फेरि टाढा टाढा पुर्याइरहेको हुन्छ क्या।
हजुर, मैले भने त अघि।
अब होइन होइन, त्यो अहिलेको कुरा गरी जस्तो एआई आयो, अहिले मान्छेलाई कतिसम्म भइसक्यो भने राम्रो कम्पोज आयो भने फलानाको भन्यो हो कि होइन, एआईबाट पो बनायो कि भन्नेसम्मको त्यो मान्छे चाहिँ शङ्का गर्न थालिसक्यो क्या।
हजुर, तपाईँले याद गर्नुभयो भने एआईले नेपाली सङ्गीतको लाइब्रेरीभित्र भएकै सानो सानो कम्पोजिसनको संरचनालाई जोडेर नयाँ कम्पोजको उदय गराउने हो, होइन? अनि एआई भनेको चाहिँ यो डिजिटल सिङ्गर हो, यो फिजिकल सिङ्गर छैन। फिजिकल रूपमा सिङ्गर काहीँ उपस्थित भएर गीत प्रस्तुत गर्नु पर्यो भने त्यो चाहिँ अब जिरो नै हो, त्यो त सम्भावनै छैन, होइन?
छैन पनि, त्यो फिल पनि दिँदैन फिल।
अनि अब यो नयाँ चिज भएको भएर संसारमा नयाँ चिजको जहिले पनि एउटा बढ्दो प्रयोग हुन्छ। त्यसमाथि हाम्रो जस्तो मुलुकमा चाहिँ कलाकारको सृजना, कलाकारको मेहनतप्रति चाहिँ उत्तरदायित्व हुनुपर्छ है भन्ने एउटा चेतना र विवेक नभएको परिस्थितिमा चाहिँ गीत चाहिँ राम्रो चाहियो, जसले गाओस्, यो माइकले गाओस्, यो कपले गाओस्, टेबलले गाओस्, कुर्सी टेबलले गाओस्, खोयाले गाओस्, जसले गायो भने गाओस्, गीत चाहिँ चाहियो। अनि ट्याक्क बनाइहाल्ने, गाइहाल्ने त्यो चाहिँ।
त्यो अस्ति अब एआईकै गीत नि एउटा गीत चलेको गीत थियो के, तिम्रो हाँसो तिम्रो हाँसो भन्ने होइन, ए
हजुर, अब त्यो भनेकै के हो भने कलाकारहरूको एउटा मानवीय सजीव सृजनाहरूप्रति चाहिँ दर्शक श्रोताहरू पनि उत्तरदायित्व भयो भने, त्यो चेतना भयो भने त्यस्तो चिज निरुत्साहित हुने हो। अब गीत चाहियो क्या, पानीले गाओस्, बादलले गाओस्, रुखले गाओस्, हावाले गाओस्, पत्ताले गाओस्, गीत चाहियो, नाच्न पाइराख्नु पर्यो, इन्जोय गर्न पाइराख्नु पर्यो।
गीत चाहिँ चाहियो होइन,
मान्छेले गाएको हो कि होइन, कलाकारले गाएको हो कि होइन, कलामा साधनाको कतिको महत्त्व छ, एउटा कलाकार कलाकार बन्नको लागि कति तपस्या चाहिन्छ भन्ने कुराहरूलाई अत्यन्त नगण्य रूपमा बेवास्ता गरिएको परिस्थिति हो।
तर च्यालेन्ज चाहिँ च्यालेन्ज हो नि, ठुलो च्यालेन्ज हो नि होइन, कि होइन यो?
तपाईँलाई म एउटा कुरा के स्पष्ट पार्छु भने त्यसरी निर्माण गरिएका कम्पोजिसनहरू चाहिँ एउटा निश्चित समयपछि सबै एउटै सुनिन्छ क्या। तपाईँ एउटा कम्पोजिसनलाई हजारवटा इराबाट व्यक्त गर्न सक्नुहुन्छ, खालि फरक के भने एआईको जस्तो रोबोटिक मिक्सिङ भएको, फिनिसिङ भएको त्यो रोबोटिक भोइस त मान्छेले निकाल्न सक्दैन।
हो होइन, मान्छेले गर्दाखेरि त फिलिङ्स हुन्छ होइन, ऊ गर्दाखेरि पनि जस्तो हामी न्युज लेख्दा पनि अब मानिलिउँ एआई युज गर्न नसकिने होइन नि त कतिपय टेक्निकल रूपमा काहीँ न, तर कुनै न्युजको एउटा स्टोरी लेख्नु पऱ्यो, फिल्ममा लेख्नु पऱ्यो भने चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि जस्तो मैले त हुक लाइन एउटा तान्छु, एआईले त त्यो बनी बनाउ तानिदिन्छ होइन। अब त्यहाँनिर मैले चाहिँ नि अब ह्युमन टच दिएको कुरा र त्यो एआईले गरेको कुराहरू थाहा हुन्छ। त्यो म्युजिकमा पनि त्यस्तो छ होला,
कतिले चाहिँ अब रिक्रिएट गरेर एआईबाट कम्पोजिसनहरू लिएर रिक्रिएट गरेर रेकर्डिङ गरेको अवस्थाहरू पनि छ। अहिले त्यो प्रचलन बढिरहेछ रहरले। तर म के भन्छु भने एउटा यस्तो समय आउँछ एआईको कम्पोज पो रहेछ भनेर त्यसलाई हाम्रा दर्शक श्रोताहरूले आफै इग्नोर गर्नुहुन्छ।
इग्नोर गर्ने।
यस्तो भयो भने त कलाकारिता जगतको कुनै सम्मानै भएन नि, कलाकार बन्नको लागि गर्ने सङ्घर्षको कुनै अर्थै भएन नि, कलाकार बन्नको लागि गर्ने तपस्याको कुनै अर्थै भएन नि। यो त समग्र रूपमा मानवीय साङ्गीतिक अस्तित्वलाई नै चाहिँ विस्थापित गर्ने खालको परिस्थितिहरू हो नि त। त्यो कारणले मलाई के लाग्छ भने मान्छेहरूले जति ब्रोइलर कुखुरा खाए पनि, मान्छेको दैनिकी भए पनि मान्छेहरूमा एउटा समय पछाडि लोकलै खान पाए हुन्थ्यो, होइन, ढिँडो फापरै खान पाए हुन्थ्यो भन्ने खालको चेतना अहिले बिस्तारै आउँदैछ नि त। मान्छे खोज्दैछ नि त, लोकल कुखुराको पसलहरू पनि धेरै छ नि त अहिले, होइन। अब कुखुरैको कुरा गर्दा त मेसिन मेड कुखुरा हो, एआई कुखुरा होइन त त्यो, होइन। अब एआईको कुरा गरौँ हामी, जस्तो एउटा किबोर्डको उत्पत्ति किबोर्ड मेकिङसँगै एउटा पियानो मेकिङसँगै प्रोग्रामिङमा त तपाईँको 100 साउन्डहरू आयो नि त। ड्रम बजाउने ड्रमरको त त्यति बेला नै भूमिका खोसिएको हो नि त। किबोर्डबाटै हालेको ड्रममा त कतिजनाले गानामा नाच्नुभयो, गाउनुभयो, कसैले किबोर्ड बजाउने ड्रमरको जागिर खोसियो, एआई आयो भने कसैले भनेन नि त। अहिले त लेख्ने, गाउने र सङ्गीत गर्ने मेन एउटा सङ्गीतको मेन बोनकै भूमिका आइसकेपछि अहिले त्यो हाहाहु भएको हो।
मेन सर्जकै।
तर एउटा वास्तविक कुरा के हो भने ओरिजिनल चिज र त्यो कपी गरिएको चिज, एआई भनेको it's like copy version क्या।
कपीको चाहिँ अस्तित्व लामो समय जाँदैन।
होइन भन्नाले त त्यो मेसिन हो, मेसिन र त्यो
यो मानवीय अस्तित्वसँग जोडिएको भएर पनि मानवीय अस्तित्व रहनका लागि पनि कुनै न कुनै दिन यस्तो चिज समय आउँछ कि यो एआईको चिजलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ भनेर हाम्रै दर्शक श्रोताहरूले फेरि त्यो चिजलाई चाहिँ निरुत्साहित गर्ने दिन पनि आउन सक्छ।
अहिले म्युजिकमा चाहिँ जस्तो हामीले त्यो अलिकति नजरवाला टाइम होइन, त्यो कहाँ थियो तिमी रङ्गमञ्चवाला टाइम, त्यो टाइपको गीतहरू अहिले ओझेल परेको कुरा गरौँ।
हजुर हजुर
अहिले त्यो दर्शक श्रोताको चाहिँ त्यो मनस्थिति त्यस्तो, रोजाइ त्यस्तो भएर हो कि त्यो गीतहरू सिर्जना नै त्यस्तो गीतहरूको सिर्जना कम भएर हो कि, अथवा भनौँ न हाउ होइन सुन्दा नराम्रो लाग्ने त्यो टाइपको गीतहरूको चाहिँ बोलबाला भएर हो कि के कारणले चाहिँ हो त त्यस्तो गीतहरू चाहिँ क्वालिटीको गीतहरू चाहिँ ओझेल परेको?
हजुर। जेनेरेसन फेरियो, अहिले टोटल्ली जेनेरेसन फेरियो होइन। अब तपाईँलाई एकदमै एक्ज्याक्ट भन्नुपर्दा मेरो फेवातालमा साइली भन्ने गीत भन्दा अलि पछाडि जन्मिएका जेनेरेसनहरूको आज एकदमै वरीयता छ, प्लेटफर्म छ, उहाँहरूले चाहिँ नेपाली सङ्गीतलाई रुल गरिरहनु भएको छ। It means जमाना पुरै फेरियो होइन। अब 21 वर्ष पुग्छ फेवातालमा साइली रिलिज गरेको, अनि मैले स्वीकार्नुपर्छ जेनेरेसन टोटली फेरिएको छ। जेनेरेसन फेरिएपछि जेनेरेसनको सोच फेरिन्छ, विचार फेरिन्छ, टेस्ट फेरिन्छ। त्यो कारणले गर्दा हाम्रै जमाना राम्रो थियो, हाम्रा जमानाका म्युजिक मात्रै राम्रो हो, हामीले गरेको काम मात्रै राम्रो हो भन्ने त्यो अहमता गर्नु पनि हुँदैन। अबको नयाँ जेनेरेसनको नयाँ किशोर किशोरीहरूको कस्तो खालको परिकल्पना छ त म्युजिकमा? आजको युगमा बाह्य सङ्गीतको प्रभाव कस्तो सङ्गीतको प्रभावमा उहाँहरू रहनुभएको छ? नेपाली सङ्गीतमा उहाँहरूको इच्छा कस्तो छ? कुन चाहिँ जनरमा उहाँहरूको रुचि बढेको छ? के कारणले रुचि बढेको छ भन्ने सन्दर्भको कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट हो। र मैले देख्दाखेरि चाहिँ अब कस्तो हुन्छ भने यदा कदा हुइमको पछाडि पनि तपाईँले भनेको जस्तो हाउको पछाडि पनि कुद्ने भौतारी नै हुन्छ।
होइन, फेरि चलेको पनि देखिन्छ। जस्तो यसो हेर्छु नि त, हेरिन्छ नि त हामी, जस्तो लोकगीतको यो पश्चिमतिरको लोकदोहोरी गीतहरूको व्यापकै मार्केट छ।
लोकदोहोरी गीत चाहिँ
अनि अब सुशान्त केसी, सजनराज वैद्यहरूको पनि मार्केट आफ्नै खालको छ, व्यापक छ। अनि यो आधुनिक जनराको, तपाईँहरूको जनराको चाहिँ कसरी एक्कासी हरायो त भन्ने कुरा हो क्या। सुन्न त सबै खालको गीत सुन्ने मान्छे त रहेछन् नि त।
अब यस्तो छ, अब एकजना शिव परियारले मात्रै आधुनिक गीत गाएर पनि सम्भव छैन। आधुनिक गीतको जिम्मेवारी काँधमा बोकेर हिँडेका कलाकारहरू ढिकच्याङ ढिकच्याङमा लागिरहनु भएको छ। आधुनिक गायकको उपमा बोकेर आधुनिक गायक भएर पनि जब अलिकति ज्यादा चाहिँ महोत्सवमुखी हुन्छ मान्छे, ज्यादा चाहिँ स्टेजमुखी हुन्छ, अनि ती कलाकारहरू समृद्ध जनरको त अब कम्तीमा मैले त वर्षमा एउटा गीत भए पनि त दिइरहेको छु नि त, दिन कोसिस गरिरहेको छु, प्रयास नगरेको होइन। अब असफल भइन्छ, रिस्क लिनुपर्छ होइन।
मार्केट छैन, लगानी सुरक्षित हुँदैन।
मैले व्यक्तिगत रूपमा आफूले गीत प्रडक्सन नगरेको धेरै भयो। अब एउटा बाध्यता के छ भने यहाँसम्म आइसकियो, सँगसँगै सर्भाइभल कुराले पनि एकदमै ठुलो अर्थ राख्छ, स्टेज जानु पनि आवश्यकता छ र सँगसँगै आफ्नो जनरको एउटा गहकिलो सङ्गीत पस्किनु पर्ने पनि जिम्मेवारी छ। र यो दुइटै कुरालाई बोक्दाखेरि अब एकजनाले बोकेको कुराले के देखिन्छ, नगन्य नै देखिन्छ। हाम्रा दिग्गज आधुनिक गायकहरूले, हामीभन्दा अग्रज पुस्ताका आधुनिक गायकहरूले त्यो चिजलाई अझै पनि किप गरि नै रहनु भएको छ। तर जमाना चाहिँ मासमा जाँदाखेरि अहिले तपाईँको पछिल्लो चरणमा अलिकति लाइमलाइटमा आएका जनरहरू लोक, लोकदोहोरी, हिपहप ऱ्याप अनि रक पप, यो जनरमा पनि अहिले पछिल्लो चरणमा तपाईँको
मेलोडियस पप पनि भनौँ न, सुशान्त केसीहरूको मेलोडियस पप
यो समग्र रूपमा रक पप भनेपछि अब त्यो समग्र रूपमा चाहिँ यो युवा जमातको वर्चस्व एकदमै छ। आधुनिक जनर चाहिँ अलिकति धेरै मेहनत गर्नुपर्ने र कम जस पाइने पनि क्षेत्र। एउटा समय त फेरि आधुनिकै वर्चस्व थियो नि त होइन।
थियो नि 60को दशक, 50को दशक, 40को दशक।
र हामी स्वयंले पनि आधुनिकलाई अलिकति परिष्कृत स्वरूपमा निकाल्न थाल्यौँ क्या, पुरानो ढर्राहरूभन्दा अलिकति पप टच गरेर, अलिकति स्टेजमुखी गरेर होइन।
तपाईँले नै धेरै निकाल्नु भयो नि, तपाईँले पनि पछिल्लो समय।
त्यो कारणले गर्दाखेरि मैले चाहिँ अब तपाईँले अघि नाम लिनुभएको धेरैचोटि मरे म त, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, अलिकति नजर जस्तो जुन गीत गजलहरू चाहिँ मेरो आफ्नै सङ्गीतमा त्यही एउटा आधुनिक सङ्गीतको जगतमा एउटा दृष्टान्त प्रस्तुत होस् भन्ने हिसाबले नै कम्पोज गरेर मैले प्रस्तुत गरेको हुँ। अनि सङ्गी जस्तो गीतमा भोकल पर्फर्मेन्स होइन, लगायतको अन्य गीतहरू पागल बनायो प्रिय, नभेटी नभेटी, अब अहिले गीतै लिँदा आँसुको अर्थ, फुलै फुल दिन्छौ कि, सुन्छु तिमीले मलाई, अब तपाईँकै भाषामा भन्दा भाइरल गीत धोकेबाज हौ तिमी, पछिल्लो चरणमा आएको चाहिँ तपाईँको चुपचाप होइन।
धोकेबाज हो।
अब कोसिस गरिरहेको छु आफ्नै सकिएन भुल्न होइन, कोसिस गरिरहेको छु।
तपाईँलाई आफूलाई आफ्नो गीत चाहिँ यो चाहिँ मैले सबैभन्दा बेस्ट गाएँ, बेस्ट कम्पोज गरेँ भन्ने लाग्ने गीत चाहिँ
कहाँ लाग्छ त सारेगामा अहिले पनि निरन्तर नृत्य गरिराखेको छु।
त्यो आएको गीतहरूमध्ये अघि लिएका नाममध्ये त हुन्छ नि त,
होइन होइन होइन, सङ्गीत मैले साधना नगर्ने मान्छे हुन्थ्यो भने चाहिँ यो खतरा हो, यो चाहिँ झुरो हो भन्थे होला। तर जति सङ्गीतको साधना गर्दै गयो, सङ्गीतको डेप्थमा बढ्दै गयो, उति सङ्गीतको डेप्थमा जाँदैछु म त। मेरा गीतहरू आजको दिनमा ती गीतहरू फेरि रिक्रिएट गरेर गाउन पाएँ अझै राम्रो गाउन सक्थेँ।
सिग्नेचर सङ भन्ने त हुन्छ नि त। मलाई
सिग्नेचर भनेकै अब Shiv Pariyar high pitch singing गरेर नेपाली गीत गजलको क्षेत्रमा उदाएको सिङ्गर हो। फेवातालमा साइली, अलिकति नजर, धेरैचोटि मरे म त, कहाँ थियो रङ्गमञ्च उठेपछि आयो, सङ्गी डुब्दैछु तिम्रो यादमा, चुपचाप होइन, पागल बनायो प्रिय, फुलै फुल दिन्छौ कि, आँसुको अर्थ, सुन्छु तिमीले मलाई, धोकेबाज हौ तिमी, यी सबै कुराहरू नै अब सिग्नेचरभित्रै पर्छ। त हाई पिच गाएर आएको। अहिले त अब हाई पिचमा पनि तपाईँको धेरै अब ब्यान्डतिर धेरै अब फल्स टोनमा, स्लाइङ टोनमा गाउने सिङ्गरहरू, अति हाईमा गाउने सिङ्गरहरू आइसक्नुभयो त्यो जमानामा होइन। त्यतिखेर एउटा शिव परियार भनेको चाहिँ सेमाई क्लासिकल जनरमा हाई पिचमा गाउने सिङ्गर हो भन्ने कुरालाई चाहिँ अब सङ्गीहरू जस्तो गीतहरू ती सबै हाई पिचमै छन्। त्यो सिग्नेचर चाहिँ मैले नेपाली सङ्गीतमा आफ्नो बनाएको हो।
चाहिँ यो गीत सुनौँ जस्तो लाग्यो एकपल्ट, धेरैचोटि मरेँ म त धेरैचोटि।
कुन चाहिँ सुन्ने भन्नु?
तपाईँको ऊ हकमा चाहिँ शिव परियारको एउटा गीत नामले भन्यो भने चाहिँ एउटा मात्रै रोज भन्नु चाहिँ धेरैचोटि हो क्या म चाहिँ।
हजुर, म तपाईँलाई ओरिजिनलमै सुनाउँछु ल, कि टेस्ट गरेर सुनाउन फेरि होइन। अब यो ई माइनरको गीत हो यो। धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। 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 धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। हो सम्झनामा देखे उनलाई रुँदा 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 र।
वा,
मलाई गीत गायो भने नि भोकल टेस्टै लिनु लाग्यो जस्तो लाग्छ क्या।
यो होइन, यो त हाईमा पनि हाई छ त्यस्तो, फेरि इन्स्ट्रुमेन्ट बिना पनि यो अचम्मै लाग्ने क्या हामीलाई त स्केलमा।
हजुर, स्केलमा कि चेक गरेँ नि त, इन्स्ट्रुमेन्ट बिना नै गाउनुपर्छ। एउटा गायकले इन्स्ट्रुमेन्टको भरमा गाउने होइन, एउटा तार ट्याङ्ग स्केल सुन्दा पनि त्यो स्केललाई हामीले, त्यसकै लागि त साधना चाहिने हो नि दैनिक।
कति साधना गर्नुहुन्छ सर तपाईँ?
अहिले पनि म 3 आवर्स 4 आवर्स घरमा रहेको, जहिले मेरो कामै त केही छैन गीत गाउने बाहेक।
टाइम मिल्छ 3-4 घन्टाको लागि?
अनि म कलाकार हुँ, गीत
हो नि त, अब त बाहिर प्रोग्राममा जानु पऱ्यो, रेकर्डिङमा जानु पऱ्यो, कन्सर्टमा जानु पऱ्यो।
सबै ठाउँमा गीतै गाउने हो क्या। काहीँ मञ्चमा प्र्याक्टिस हुन्छ, एउटा कुरा होइन, घरमा नित्य जुन साधना गर्ने छँदैछ, ल मञ्चमा पनि 1.5 घन्टा गीत गाउनु भनेको त्यो पनि त भोकलकै प्र्याक्टिस हो
ए त्यो सबै जोडेर 4 घन्टा? ए त्यो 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 प्र्याक्टिस हो। ठिक छ।
होइन।
यो अलिकति हाई पिच गाउनेहरूले चाहिँ, यो धेरै हाई पिच गाउनेहरूले चाहिँ यो स्वरलाई यो बचाउन अलिक चर्को छ भन्छन्, त्यो के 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 गर्दा बच्ने हो त्यो चाहिँ?
बचाउनको लागि अब आफ्नो स्वास्थ्यको एकदमै ध्यान दिनु पर्यो। शरीरलाई असर गर्ने अत्यधिक धेरै फ्रिजको चिसोहरू, जुन कुराले भोकल बस्छ, एलर्जिक कुराहरू, कसैलाई माछाले एलर्जी हुनसक्छ, कसैलाई दहीले एलर्जी हुनसक्छ, कसैलाई चिसोले एलर्जी हुनसक्छ, कसैलाई धुलोले एलर्जी हुनसक्छ, कसैलाई धुवाले एलर्जी हुनसक्छ। आफ्नो बाणीलाई, आफ्नो भोकललाई एलर्जी भएर भोकल चाहिँ ठप्प बस्ने, भोकलमा डिस्टर्बेन्स आउने खालको कुनै पनि कार्य गर्नु भएन, कुनै पनि आहार विहार गर्नु भएन, कुनै पनि किसिमको खानपान गर्नु भएन। त्यो नगर्ने र आफ्नो साधनालाई निरन्तर गर्ने।
मदिरापान चाहिँ गर्नुभयो कि भएन कलाकारले?
मदिरा त म मदिरा पिउने मान्छे होइन खिम सर। मैले सोसियल मेन्टेनको लागि कर्पोरेट बसाइहरूमा म मदिरा पिउँदिनँ भनेर 10वटा विषय अगाडि सार्नुभन्दा सोसियल ड्रिङ्क यसो 60 ml लिएर अरूले बोतल बोतल लडाउँदाखेरि आफूले यसो यसो ठोएर खाँदैछु भनेपछि एउटा माहौल भयो नि त। अब गीतै क्या दामी भयो पिलाए साथीले छ होइन। यस्तो परिस्थितिमा तपाईँको अब फेरि म खाँदिनँ, म पिउँदिनँ, मलाई त शिव परियार आयो भन्ने बित्तिकै पिउनेहरूको यस्तो जली मुडमा बसिरहनु भएको हुन्छ क्या, अब पिलाए साथीले भनेर होइन। अनि त्यहाँ गएर म त पिउँदिनँ भन्दाखेरि अर्कै क्यारेक्टर देख्दाखेरि अलिक बोर हुन्छ भनेर मैले विगतमा सोसियल मेन्टेनको लागि क्रिया हालेको थिइनँ, यसो पिउँथेँ। तर विगत 2.5 वर्षदेखि 3 वर्षदेखि चाहिँ मेरो स्वास्थ्यको कारणले नै मैले नपिएको हो होइन। पहिला पहिला चाहिँ नबुझेर केही केही बसाइहरूमा पिइयो के, त्यो हुन्छ नि। अनि देख्ने मान्छेले पिउँदिनँ भन्छ, फेरि मातिरहेको थियो भन्ने पनि हुन्छ। त्यो त ट्रायल भर्सनमा के, अब त्यो ट्रायल भर्सनमा कोही कोही अपराधीहरू पक्रिन्छ नि त।
हो।
वर्षौँ अपराध गरिराखेको मान्छेहरू चाहिँ पक्राउ खाँदैन, ट्रायल भर्सनमा गएको अपराधी चाहिँ पहिलो लटमै पक्राउ खाए जस्तो। मेरो पनि त्यो कहिलेकाहीँ मातेको बेलामा देख्ने साथीहरूको लागि चाहिँ यसले पिउँथ्यो त भन्ने कुराहरू हुनसक्छ। तर म वास्तविक म अल्कोहल पिउने मान्छे होइन। मैले चाहिँ 2.5 वर्षदेखि चाहिँ यसलाई टोटली क्रिया हाले जत्तिकै बन्द गरेको चाहिँ मेरो स्वास्थ्यको कारणले।
ए सोसल पनि रहेन अहिले, सोसल पनि।
सोसल पनि रहेन। अब हजुर नमस्कार माफ पाउमा गइसकेँ म एकदमै टोटली।
अब तपाईँको यो आइडल भन्ने हुन्छ नि एउटा हरेकको होइन, यो म्युजिकमा आइडल चाहिँ को हुनुहुन्छ?
हजुर हजुर हजुर। अब यस्तो छ, अब स्पेसिफिक एकजना युवा आइडल हुनुहुन्छ, उहाँको गीत मात्रै मैले गाएँ, उहाँका सङ्गीत मैले मात्रै सुनेँ भन्ने म एकजना व्यक्तित्व मात्रै हुनुहुन्न। तर नेपाली सङ्गीतको इरामा हामीले गाउँमा बसेर बच्चा बेलामा रेडियो सुन्दाखेरि जतिजना नेपाली सङ्गीत क्षेत्रका कालजयी अजर अमर सृजनाहरू प्रस्तुत गर्नेहरू, नेपालका अजर अमर सर्जक, श्रद्धेय स्रष्टा सर्जकहरूलाई हामीले सुन्यौँ, उहाँहरूलाई शब्दमा सुन्यौँ, लयमा सुन्यौँ, आवाजमा सुन्यौँ। ती समस्त मेरा श्रद्धेय अग्रजहरू नै मेरा आइडलहरू हुनुहुन्छ। कसैबाट के कुरा सिकेको छु, कसैबाट के कुराहरू लिएको छु होइन। तर अब समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको गीतको शब्द चाहिँ एकदमै छानेर गाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ मैले श्रद्धेय स्वर सम्राट नारायण गोपालज्यूबाट मैले सिकेँ। अनि शब्दको प्रोनाउन्सिएसनमा एकदमै सजग हुनुपर्छ है गायक भनेर श्रद्धेय भजन शिरोमणि भक्तराज आचार्यज्यूबाट सिकेँ। अनि त्यस पछाडि एकदमै राम्रो शब्द र सङ्गीत गाउन सकियो भने 4-5वटा गीत श्रोताले सुने पनि नेपाली सङ्गीत र नेपाली भाषा रहेसम्म नेपाली गीतमा अजर अमर बनिन्छ भन्ने कुरा हाम्रो श्रद्धेय अरुण थापाज्यूबाट सिकेँ होइन। अनि मेलोडियस हुनुपर्छ गीत, एकदमै राम्रो बन्नुपर्छ भन्ने सन्दर्भको कुरामा सङ्गीत महर्षि श्रद्धेय नाति काजीज्यूबाट, शिवशङ्करज्यूहरूबाट सिकेँ होइन। अब यस्ता एउटा इराका, अब मैले यो कुरा त व्याख्यासहित भने, तर सबैबाट केही न केही कुराहरू सिक्ने सन्दर्भको कुरामा अब
व्यावसायिक हिसाबले चाहिँ सिक्नुभएको जस्तो।
अरुणा श्रद्धेय, सबैलाई श्रद्धेय भनेर सम्मानपूर्वक म नाम लिन चाहन्छु। श्रद्धेय स्वर सम्राट नारायण गोपालज्यू, श्रद्धेय भक्तराज आचार्यज्यू होइन, अनि श्रद्धेय फतेमान राज भण्डारीज्यू होइन, त्यस पछाडि श्रद्धेय बच्चु कैलाश होइन, श्रद्धेय दीपक खरेल होइन, श्रद्धेय दीप श्रेष्ठ, नातिकाजी, शिवशङ्कर होइन, अरुणा लामा, तारादेवी, श्रद्धेय गोपाल योन्जनज्यू, अनि लिरिक्स लेखाइ चाहिँ एकदम बेजोड हुनुपर्छ भनेर श्रद्धेय गोपाल योन्जनज्यूबाट नै श्रद्धेय अमर गुरुङज्यू, श्रद्धेय योगेश वैद्यज्यू, जति पनि नेपाली सङ्गीतमा हुनुहुन्छ नि, मैले नाम लिन छुटाएका व्यक्तिहरू, उहाँहरू सबैबाट मैले केही न केही कुराहरू सिकेँ। र नेपाली सङ्गीतमा चाहिँ कमर्सियल हुनुपर्छ है भन्ने कुरा चाहिँ मैले चाहिँ नेपालको पप सिङ्गरहरूबाट नै सिकेको हो। किनभने मलाई थाहा थिएन म यति नेपाली सङ्गीतमा लागेर यस्तो सङ्गीतमा यस्तो खालको नेम फेम हुन्छ।
तिनजनाको नामै लिनु भएन नि तपाईँले।
कसको? जस्तो
व्यावसायिक रूपमा चाहिँ यो हाइट पाउन सकिन्छ भनेर त नाम लिनु भएन। रामकृष्ण ढकाल, यम बराल, राजेश पाल राईको त नाम लिनु भएन।
म आउँदैछु त, यो इरामा आउँदैछु, म दीप श्रेष्ठ दाईको इरासम्म छु। अनि कमर्सियल म्युजिक कमर्सियल हुन्छ, म्युजिकबाट एकदमै ठुलो चाहिँ एल्बम बिक्री भएर गाडी घोडा चढ्नेदेखि लिएर विदेश जानेदेखि लिएर यो दुनियाँ कुरा हुन्छ भन्ने कुरामा त हाम्रो आदरणीय रामकृष्ण ढकाल दाई, आदरणीय एम बराल दाई, आदरणीय राजेश पायल राई दाई, उहाँहरू पनि एउटा जमानाको चाहिँ त्रिमूर्ति नै हो नेपाली सङ्गीतको। उहाँहरूको हामीभन्दा अगाडिको जेनेरेसनमा चाहिँ उहाँहरूको ठुलो योगदान छ। म चाहिँ योभन्दा यो राम्रो, योभन्दा यो राम्रो भन्ने वेबाट कहिले पनि त्यो प्रेडिक्सन गर्दिनँ। सबैजनाको आफ्नो आफ्नो एउटा योगदान छ, आफ्नो आफ्नो कला र क्षमताले योगदान गर्नुभएको छ। र यस्तो हुनुपर्छ क्या खेम सर, कम्पिटिटरको उदय भइसकेपछि कम्पिटिटर भनेको चाहिँ एउटा स्थापित भएपछि अर्को विस्थापित हुनुपर्छ क्या। कम्पिटिटर भनेको चाहिँ विनोद खन्नाले राम्री राम्री सुन्दरीहरूलाई अटोग्राफ दिइरहेको ठाउँमा जब अमिताभ बच्चनको इन्ट्री हुन्छ नि, अनि त्यसपछिको परिस्थितिहरू त थाहा छ नि त, त्यसलाई कम्पिटिटर भनिन्छ क्या। त्यहाँ एउटा स्थापित हुन्छ, अर्को विस्थापित हुन्छ,
होइन, इन्डियामै हेरौँ त, इन्डियामा कम्पिटिटरहरू स्थापितै छन् त। उदित नारायण झा सँगसँगै कुमार सानु छन् त्यहाँ।
त्यसलाई कम्पिटिटर भन्न मिल्दैन। अब कार्यकर्ता स्वरूपमा चाहिँ कलाकारलाई नेताको स्वरूपमा देखेर गाली गलोजमा उत्रिने मान्छेहरूको लागि कम्पिटिटर होला, तर नेपाली सङ्गीतमा मेरो समकालीन इरामा आउनुहुने र मभन्दा अग्रज इराका सबै कलाकारहरू नै ले सबैले आफ्नो आफ्नो शैली र क्षेत्रले एउटा योगदान दिनुभएको छ। र मेरोमा पनि अब मलाई अब गरिरहेका हुन्छन् अब, तर अब त्यस्तो मलाई लाग्दैन। मैले कहिले पनि नेपालको कोही पनि कलाकारलाई चाहिँ यसलाई जित्नुपर्छ, यो चाहिँ मेरो टपमा हो भन्ने सोचले कामै गरिनँ कि म त अग्रजहरूबाट, आफूभन्दा अग्रज जेनेरेसनका कलाकारहरूबाट राम्रा कुराहरू के लिन सकिन्छ र आफ्नो जनरमा आफूले कसरी गाउन सकिन्छ। म त शास्त्रीय सङ्गीतको बेसबाट आएको कलाकार हुँ, शास्त्रीय सङ्गीतकै बेसमा रहेर गीतहरू गाइराखेको छु अनि शास्त्रीय सङ्गीतकै बेसमा रहेर गीतहरू गाउने मेरो भविष्यको योजना हो। कसैको जस्तो नक्कल मैले गरेको छैन, कसैको जस्तो बन्ने प्रयास गरेको छैन। म सुरुदेखि नै 51 सालमा राष्ट्रिय बालगीत प्रतियोगितामा स्कुललाई रिप्रेजेन्ट गरेर जाँदा पनि शिव परियारै बनेर गाना गाएर फर्स्ट भएको थिएँ र आजको दिनसम्म पनि 51 सालदेखि आजको दिनसम्म पनि शिव परियारै भएर शिव परियार जस्तो कलाकार बन्ने योजना गरिराखेको छु। र कम्पिटिसनको कुरा भन्नुभयो नि, के चाहिँ म स्वीकार्छु भने तपाईँले अघि भन्नुभयो धेरैचोटि मरे म त कहाँ थियो रङ्गमञ्च, अलिकति नजर तिम्रो सँगै डुब्दैछु तिम्रो यादमा जस्तो गीतहरू दिनुभयो। हिजो आज त्यस्तो गीत हो, त्यहाँ चाहिँ अब त्यो शिव परियारसँग यो शिव परियारको चाहिँ अहिले नेपथ्यको अमृत गुरुङ दाइहरू त लिजेन्ड नै भइहाल्नुभयो। म चाहिँ जहिले पनि एउटा सङ्गीतको विद्यार्थी भएको कारणले हुनसक्छ, म भित्र चाहिँ राम्रा कुराहरू चाहिँ यो मान्छे चाहिँ ट्यालेन्टेड छ है भन्ने वेबाट मैले फाइन्ड आउट गरेका कलाकारहरूबाट चाहिँ जहिले पनि म
कसैको चित्त पनि, कसैको चित्त नदुखाउने होइन, अहिले नाम पनि सबैको लिनुभयो तपाईँले।
होइन, अब म मर्दाखेरि पनि शिव परियार भएर मर्ने हो, बाँच्दा पनि शिव परियार भएर नेपाली सङ्गीतमा बाँच्ने हो। अनि म कोही जस्तो हुने प्रयास पनि मैले गरेको छैन, अनि कसैको रिस गरेर मलाई केही हुने पनि होइन। अब दर्शक श्रोतालाई पुरा जुधाएर ठोकाएर अब इन्जोय गर्न मन लाग्छ होला होइन, अब त्यो कुरामा त मेरो केही सहभागिता नै छैन।
ल सर, एउटा गीत फेरि सुनौँ, त्यसपछि अब हामीले निकै लामै कुरा गऱ्यौँ जस्तो छ।
कुन सुनौ? हजुर
अब हाम्रो मनोजको उस चोइसमा सुनौँ कि क्या हो? रङ्गमञ्च
सुन्छु तिमीले मलाई गाउँ, कहिले नै गाएको छैन क्या।
सुन्छु तिमीले, बबालै गीत हो नि त यो त।
तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी, भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी, सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छौ रे, पराईको नजरभरि फुल्नै आँटेकी छौ रे, तिम्रो साथ बिना अब त बाँच्दिन होला म त, सुन्छु पराईसँगै मुटु साटेकी छौ रे, सुन्छु पराईसँगै मुटु साटेकी छौ रे, तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी, भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। हस्, धन्यवाद।
बवाल गीत, बवाल होइन, जुन गीत सुन्नु त्यही नै बवाल छ है।
हजुर
अब हामीले कुरा पनि निकै नै गऱ्यौँ जस्तो लाग्छ।
हजुर,
जस्तो यो अगाडिको सङ्घर्ष त अब हामीले धेरै ठाउँ सुन्यौँ पनि, धेरै ठाउँ कुरा नै गऱ्यौँ त किन गर्ने कुरै भएन।
कति, हजुर हजुर
जस्तो पिकमा पुगेपछि, एउटा शिखरमा पुगेपछि अब टिकिरहन गरिने सङ्घर्ष चाहिँ चुनौतीपूर्ण हुन्छ क्या त्यो, होइन?
हजुर हजुर हजुर।
अहिलेको सङ्घर्ष चाहिँ
म त शिखरमा पुगेको छैन, अब को को पुग्नु भएको छ उहाँहरूलाई चुनौतीपूर्ण होला। म त सङ्गीतको विद्यार्थीको
होइन, अब दर्शक श्रोताले त शिखरमा तपाईँ पुग्नुभयो भनेर मान्छन्, पुग्न
होइन, अरूले भन्नु र मैले महसुस गर्नु फरक हो नि त। म कुनै दिन शिखरमा,
भन्नाले एउटा यसरी भनौँ न त, तपाईँ एउटा चाहिँ पहिला म्युजिकमा प्रवेश पाउनको लागि, स्थापित हुनको लागि सङ्घर्ष गर्नुभयो
हजुर हजुर, नाम नभएको अवस्थाबाट नाम भएको अवस्थामा पुगियो, त्यसलाई म स्वीकार्छु।
भएछ। अब यो नाम बचाइराख्ने चाहिँ सङ्घर्ष हुन्छ नि, त्यो पनि त सङ्घर्ष हुन्छ नि त।
हजुर, नाम बचाइराख्नको लागि केवल गीत मात्रै गाएर पनि भएन, धेरै कुराहरूको लिगेसीलाई मेन्टेन गर्नुपर्छ। अनि अब आधा जीवन त मैले बाँचिसकेँ जस्तो लाग्छ होइन, एउटा मान्छेको कुल आयु कति नै हुन्छ र आधा जीवनमा पनि नाम बचाउने कुरामा म सफल बन्न सकौँ। कलाकारिता क्षेत्र भनेको अलिकति सङ्गीन क्षेत्र पनि हो। धेरै कुराहरू हामीले नेपाली सङ्गीतका इक्जाम्पलहरू देखेका छौँ, त्यसबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। र विगतमा हाम्रा श्रद्धेय अजर अमर स्रष्टाहरूले जसरी, सङ्गीतज्ञज्यूहरूले जसरी आफ्नो नाम बचाउनु भएको छ, त्यसरी नै नाम बचाउने अभियानमा पनि म छु र म युनिभर्ससँग त्यही नै जहिले पनि प्रार्थना गर्छु। र यति राम्रो नाम बन्ने एउटा जीवन दिनुभएकोमा उहाँप्रति सधैँभरि म कृतज्ञ पनि छु, आभारी पनि छु।
यो कलाकारबाट चाहिँ जस्तो समाजले एउटा न एउटा अपेक्षा गरिरहेको हुन्छ क्या, होइन?
हजुर हजुर हजुर
जस्तो अब कहिलेकाहीँ आवाज उठाइदियोस् भन्ने अपेक्षा गरे हुन्छ, कहिलेकाहीँ मैले भने जस्तो मात्रै गीत गाइदिइरहोस् भन्ने पनि अपेक्षा हुन्छ, होइन?
हजुर हजुर हजुर, ह ह ह ह ह
कलाकार नि एउटा मान्छे नै हो, होइन? कमी कमजोरी हुन्छन्। यो समाजसँग अन्तर्घुलन चाहिँ बनाइरहनलाई कलाकारलाई चुनौती चाहिँ के रहेछ खास?
हजुर हजुर। समाज पढ्नु पर्यो, जेनेरेसनको मनोभावना साइकोलोजी पढ्नु पर्यो, कस्ता सङ्गीतमा चाहिँ जेनेरेसनको एट्र्याक्सन बढिरहेछ, त्यसको राम्रो पक्ष चाहिँ के हो। कहिलेकाहीँ चाहिँ वैकल्पिक सङ्गीत राम्रो सङ्गीत नहुँदा पनि जेनेरेसन वैकल्पिक सङ्गीततिर गइदिन्छ क्या, होइन?
त्यसको अभाव हुँदाखेरि
तपाईँले भन्नुभएको अघि जुन म त मेरो शब्दमा त म भन्दिनँ, तर हाहु सङ्गीत भन्नुभयो नि, त्यो चाहिँ केही विकल्प नपाएर विकल्पमा गएको हो क्या। मर्नुभन्दा त बौलाउनु निको हो नि त, होइन? विगतको इतिहासलाई हेर्ने हो भने त्यसरी त्यो इरामा गएर सङ्गीतमा वाह वाह गर्ने कुनै पनि श्रोता त्यो सङ्गीतमा आजसम्म टिक्नु भएको छैन, फेरि चेन्ज भइहाल्नुहुन्छ क्या। त्यो चाहिँ एकदम नयाँ नयाँ टेस्ट गरिरहने श्रोताहरूको एउटा जमात छ नि, त्यो जमातले नयाँ चिजलाई चाहिँ टेस्ट गरिरहन्छ होइन। तर लामो समय स्थिर रूपमा अगाडि जानको लागि त फेरि एकदमै क्वालिटीपूर्ण सङ्गीत नै चाहिन्छ। र समाजसँग सदैव नजिक रहिरहनको लागि चाहिँ समाजको अध्ययन गर्नु पर्यो। समाज कसरी ग्रोन अप भइरहेछ, कसरी सर्भाइभ भइरहेछ, कसरी विकसित भइरहेछ, बाह्य सङ्गीतको प्रभाव समाजमा कसरी परिराखेको छ, समाज कस्तो लाउँदैछ, कस्तो खाँदैछ, कस्तो किसिमको सङ्गीत सुन्दैछ, यो घाँस बाँस कपाससँगै मनोरञ्जनको कुराहरू पनि अपग्रेड भएर जान्छ क्या जहिले पनि। यो कुराहरूलाई ध्यान दिएर हो, त्यो कारणले गर्दाखेरि
त्यो व्यक्तिगत जीवनले नि त प्रभाव पार्छ नि त। जस्तो कलाकारको व्यक्तिगत जीवनले, होइन, अलिकति काहीँ बोलीमा काहीँ न काहीँ चिप्ल्यो भने पनि, होइन?
अहिले त राम्रै बोल्दा पनि कटिङ हानेर कता कता चिप्ल्याउने टाइपको छ जमाना।
अनि फेरि समाज पनि केही नबुझिकन हेडलाइन हेरेर गाली परेर अब यो यस्तो विकृत भएको छ समाज, कुरै नगरौँ है। ममा मोमो चचा चुचु भन्दा अरू थोक बोलेकै हुँदैन। अनि त्यो यति नैतिक रूपमा यति स्खलित लाग्छ मलाई समाज सञ्चालनमा।
तपाईँले अलि अलि धेरै गाली खाएको चाहिँ के धोकेबाजको बेला पनि हो? धोकेबाजमा विवादमा नि
धोकेबाजमा त गाली खाइनँ, धोकेबाजमा अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्न खोजिएको थियो र धेरै समाचार पोर्टलहरूले चाहिँ रिस फेरेर समाचार लेख्नुभयो। त्यही बेला त हो ठोक्ने होइन, अरू बेला त अब केही हुँदैन। बुझेर पनि बुझ पचाएर लेख्नुभयो धेरैले होइन, किनभने म त्यति साह्रो कुनामा लगेर घोक्रे ठ्याक हालेर खाँदेर मलाई लेख्नुपर्ने जरुरी पनि थिएन। यो समग्र ब्रह्माण्डकै अस्तित्व भनेको नारी र पुरुष हो र नारी र पुरुष भनेको दुवै सक्कली अस्तित्व हो। पुरुष नारीको डुप्लिकेट होइन र नारी पुरुषको डुप्लिकेट होइन। यो सन्दर्भमा एउटा लिगल अफिसियल आधिकारिक भेन्चरबाट प्रस्तुत गरिएको गीतलाई चाहिँ यसको चाहिँ डुप्लिकेट, यसको चाहिँ के अरे के भन्छ ओरिजिनल भनेर व्याख्या गरिनु नै उनीहरूको चाहिँ त्यो एउटा सोच।
त्यो प्रश्नले तपाईँलाई छोड्दैन क्या।
कहाँ समाचारै लेखाएको छ नि फलानाको चाहिँ डुप्लिकेट, चिलानाको चाहिँ ओरिजिनल, त्यो ती मान्छेहरूको मानसिकतामा उब्जेका त्यो विकृत सोचहरूको चाहिँ कारणले म त्यतिखेर भिक्टिम भएको हो।
हुन त यो त त्यही त हो। अलि अलि धेरै आलोचना नै भएर त कहीँ कहीँ न कहीँ त पोस्टहरू नै हटाउनु परेको पनि छ तपाईँले। त्यस्तो हुँदाखेरि यो हामीले जोड्दाखेरि यो समाजसँगको कुरा त्यो
अनि पोस्ट त म हटाउँदिनँ, किन पोस्ट हटाउँछु, मैले लेखेको हो, पोस्ट त किन हटाउने। तर कतिपय कुराहरू लेखेर अनि समस्या सल्भ भएका चिजहरूमा चाहिँ पोस्ट हटाउने गरेको छु मैले।
ए
ओहो यो नलेखेको त चोर पाराले चाहिँ म लेख्दिनँ, सोचेरै लेख्छु होइन। अनि कस्तो लाग्छ भने अब एउटा इस्युलाई एड्रेस गरेर बोलिएको हुन्छ नि त, त्यो इस्यु सल्भ भइसकेपछि अब बारम्बार त्यही इस्यु राखिराख्नु पनि जरुरी छैन नि त।
औचित्य भएन, फेरि अल्गोरिदमले देखाएको देखाइ गर्छ होइन।
किन म त होइन, म सञ्चार क्षेत्रको मान्छे, म कलाकारिता क्षेत्रको मान्छे हो नि त होइन।
ठिक हो।
त्यो कारणले गर्दा समाजको एउटा कहिलेकाहीँ कलाकारले पनि सानो आवाज दिनुपर्छ भन्ने हिसाबले बोल्छु म, तर मन पापमा पाप छैन। कसैप्रति एकदम विकृत सोच राखेर म बोल्दिनँ, कसैलाई नराम्रो भावनाले बोल्दिनँ, राम्रै होस् त्यसमा केही भनेरै बोल्ने हो। नराम्रो विकृत चिजलाई त समाजमा स्थापित हुन दिनु भएन नि त। त्यसको मतलब सबै कुरामा बोल्ने पनि होइन, कहिलेकाहीँ यो चिजमा चाहिँ बोल्नुपर्छ है भन्ने खालको भित्रबाट एउटा आत्मअनुभूति भयो, सर्कलबाट त्यो प्रकारको चाहिँ तिमीले यो कुरामा बोल्नुपर्छ है, तिम्रो पनि आवाज चाहिन्छ भन्ने सन्दर्भका कुरामा मेरा विज्ञहरूसँग, मेरा सल्लाहकारहरूसँग सोधेर बुझेर त्यसको गुण दोष राम्रो नराम्रो के हुनसक्छ भन्ने कुराहरूको छलफल गरेर मात्रै, सल्लाह लिएर मात्रै म बोल्छु, त्यसरी बोल्दिनँ। एक दुईचोटि चाहिँ मैले अघि भने नि शब्द पहिला सरर हानेर ठोकिदिइहाल्ने अनि पछि शब्द सच्या सच्या त पहिला स्क्रिनसट जे गर्यो त्यही नै आउने हो होइन।
सोसल मिडियाको जमानामा त्यो गाह्रो छ।
त्यस्तो छ।
अनि खबरदारी चाहिँ गर्ने, राजनीतिमा चाहिँ नआउने होइन कहिले पनि, के के छ?
होइन, मेरो सोच न, मेरो त्यस्तो केही पनि सोच, म राजनीति गर्नलाई म जन्मेकै मान्छे होइन। म भित्र राजनीतिक त्यो दाउपेचको कुनै पनि नेचर भएको क्यारेक्टर म भित्र छैन। राजनीति गर्ने भएको भए त मान्छे भगाउन, मान्छे आफ्नो बनाउन लाउँदैन, घरमा 12 घन्टा बसेर किन सारेगामा हान्तिर घोक्रो फुट्ने गरेर होइन। म इमान्दार साधक हुँ, एउटा सङ्गीतको विद्यार्थी हुँ, सोझो हिसाबले काम गरेको छु। सबै सोरसार पार्नुपर्छ, मै मात्रै हुँ, मेरै ठेक्का हो, मलाई नै पठाएको हो, म नभई यहाँ केही हुँदैन भन्ने सोचमा म छैन। ती नोइजहरू मैले साइड लगाइदिएको छु। चिलमा जिन्दगी बिताउने हो, समयमा भ्याएसम्म गीत गाउने हो। अनि एउटा कुरा के लाग्छ भने दाने दाने पे लिखा है खाने वाले का नाम, गाने गाने पे लिखा है गाने वाले का नाम। मेरो भाग्यमा लेखिएका गीतहरू कसैले पनि हर्न सक्दैन, मेरो भाग्यमा आउँछ। र अरूका भाग्यमा लेखिएका गीतमा मैले चाहिँ त्यो एकदम कुण्ठित भएर त्यस्तो व्यक्त गर्ने मेरो कहिले पनि छैन। अब भविष्यमा पनि त्यस्तो आउँछ भन्ने मलाई लाग्दैन।
सपना चाहिँ होला नि त अब यसो गर्ने भन्ने म्युजिकमै अथवा केमा?
सपना भनेको म अहिले एकदमै करेक्ट फर्ममा छु म्युजिकको। अबको 15 देखि 20 वर्ष मैले नेपाली सङ्गीतमा भने जस्ता शब्दहरू र कम्पोजिसनहरू गाउन सकेँ भने म जन्मेको सार्थकता पनि हुन्छ, मैले नेपाली सङ्गीतलाई केही दिन पनि सक्छु र त्यसले नेपाली सङ्गीतको इरालाई एउटा केही योगदान पनि गर्न सक्ला भन्ने चाहिँ अब आत्मअनुभूत भइरहेछ। हिजोको दिनमा पनि जानेर नजानेर, बुझेर नबुझेर, प्रयास गर्दै गीतहरू गाइयो। ती गीतहरूलाई नेपाली दर्शक श्रोताहरूले एकदमै धेरै माया गरिदिनु भएको छ। त्यसै कारण आज यत्तिको भए पनि नाम बनेको छ। अनि म आफूलाई सफलतम व्यक्ति अथवा उचाइमा पुगेको व्यक्ति ठान्दिनँ। आज पनि सारेगामा जब म सुरुवात गर्न थाल्छु 26 वर्ष अगाडिकै जस्तो मलाई अनुभूति हुन्छ। कहिले पनि मलाई त्यो एउटा सिद्धहस्त कलाकार भएको अनुभूति हुँदैन। त्यो कारणले पनि मेरा बोलीहरू यो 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 हुन बाध्य छन् कि म डराउँछु त्यो कुराहरूसँग के।
अब सकौँ, लामै कुरा गरियो है, अन्तिममा एउटा गीत सुनेर सकौँ।
सकौँ।
त्योभन्दा अगाडि चाहिँ तपाईँलाई thank you.
कुन गीत सुन्नुहुन्छ? एकदमै टक फरवार्ड होइन त?
Talk forward.
Talk फरवार्डमा एकदमै धन्यवाद। र चुनावी माहौल छ, अब गाली नखाइकन शान्ति बसिरहेको छु। कटिङहरू गाली खाने खालका नजाउन्। अनि श्रोताहरूले दर्शकहरूले के सोच्नुहुन्छ के लेख्नुहुन्छ त्यसमा मलाई केही मतलब छैन। म सङ्गीतको लागि नै एउटा आजसम्म कटिबद्ध हुँ। मैले जे सोच्छु, जे बोल्छु, जे गाउँछु विशुद्ध सङ्गीतकै क्षेत्रको एउटा प्रतिभा, एउटा विद्यार्थी, एउटा कलाकार, एउटा साधकको हैसियतमा गाउँछु। अनि आजको दिनसम्म नेपाली सङ्गीतमा समकालीन कोही साथीभाइहरूको स्वर गीत सुनेर मलाई यो मैले गाउन पाएको भए हुन्थ्यो भन्ने कुण्ठा मभित्र आजको दिन आज नै बत्ती बलिरहेछ। आयो भने तपाईँलाई नै आएर भनौँला त्यो गीत त मैले गाउन पाउनु पर्थ्यो यार भन्ने। एउटा गीत चाहिँ मलाई गाउन पाएको भए हुन्थ्यो भन्ने लाग्छ क्या।
कुन गीत?
एउटा गीत चाहिँ क्या, त्यो हाम्रो दार्जिलिङमा बस्नुहुन्छ आदरणीय दाई महेश सेवा दाई, अनि दार्जिलिङमै बस्नुहुने हाम्रा सङ्गीतकार कर्मा ग्याल्जेन, उहाँहरू कर्मा ग्याल्जेन दाई त यहीँ बस्नुहुन्छ, महेश दाई चाहिँ उता बस्नुहुन्छ। त्यो बाबुको टोपी गनायो रे तिमीलाई, यसको कम्पोजिसनहरू सिङ्गिङहरू देख्दा मैले यो गीत किन गाउन पाइनँ भने जस्तो चाहिँ हुन्छ। त्यही एउटा गीत हो मलाई चाहिँ त्यस्तो फिल हुने। सङ्गी गाउन पाइहालेँ है, सङ्गी मिस भएको भए मेरो जीवनको ठुलो कुरा मिस हुन्थ्यो भने जस्तो लाग्छ। त्यस अर्थमा म चाहिँ सुगम दाईलाई एकदमै धेरै thanks भन्न चाहन्छु। सुगम दाईको रोजाइमा म परेर मैले त्यो गीत गाउन पाएको हुँ। अनि
अरू त आफ्नै कम्पोजमा छन् धेरै गीतहरू होइन, धेरै।
होइन, आफ्नो कम्पोज त त्यो बाध्यताले मलाई कम्पोजर बनाएको हो। बाटै केही नभेटेपछि त आफूले आफूलाई कम्पोज गर्नु पऱ्यो नि त। अरूबाट भने जस्तो गीतहरू प्राप्त नगरेपछि अब आफ्नो बाटो आफूले खन्नु पऱ्यो नि त, पऱ्यो नि त।
ल हुन्छ शिव सर, thank you आइदिनु भयो होइन।
हजुर,
अन्तिममा एउटा गीत गाउँदै हामी टुङ्ग्याइदिउँ तपाईँकै रोजाइमा अहिले चाहिँ।
अन्तिममा एउटा गीत के गाउँ त भन्ने सन्दर्भको कुरामा अलिकति नजर गाउँ है।
एकदमै।
जनकराज पौडेलजीको शब्द रचना भएको गीत हो। अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ,
वाह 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 वाह।
अलिकति नजर तिम्रो, नजर तिम्रो, नजर नजर तिम्रो। म त तपाईँलाई भोकल टेस्ट दिएको हो क्या।
ल राम्रो, ल thank you.
साँच्चीकै यसले स्टुडियोमा साँच्चीकै गायो कि के के प्रयोग गर्यो कि भन्ने हुन्छ नि त, होइन?
हो ल हस्, thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद, रातो पार्टीलाई पनि धन्यवाद।
ल शिव सर तपाईँलाई एकदमै धन्यवाद होइन।
हजुर
फर्स्ट यो टक फरवार्ड यो रातोपाटी पोडकास्ट हामीले सुरु गऱ्यौँ, तपाईँलाई पहिलो गेस्टको रूपमा बोलाउन पाइयो।
हजुर हजुर।
योभन्दा खुसीको कुरा त हाम्रो लागि के हुन्छ र होइन।
अब कतिको एक्साइटनेस भएर बोलाउनु भएको थियो, अब खोजेको जस्तो चिज पाइयो पाइएन मैले भने भनिनँ होइन।
ठिक छ, रमाइलो भयो।
तर मनबाट मनमा पाप नभएको व्यक्ति हो म, अनि एउटा इमान्दार सोझो व्यक्ति पनि हो। मलाई लपन सपन आउँदैन, आफू पनि अन्यायहरूलाई नगर्ने, अरूसँग पनि अन्याय नखप्ने, जाई कटक नगर्ने झिकी कटक गर्ने टाइपको मान्छे हो म, होइन। र श्रोता दर्शक महानुभावहरूलाई आजको दिनसम्म यति माया गरेर शिव परियार भनेर माया गरिदिनु भएको छ। जति पनि श्रोताहरूले एउटा शिव परियारलाई एउटा नेपाली सङ्गीतको एउटा कलाकारको रूपमा विश्वास गर्नुहुन्छ, एउटा अपेक्षा गर्नुहुन्छ, उहाँहरूको साङ्गीतिक अपेक्षा मैले पुरा गर्न सकौँ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यही भन्न चाहन्छु। नमस्ते।
हस्।